नमस्कार, म निलाम श्रेष्ठ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई लाइभ वर्कसिटको बारेमा भिडियो देखाउन गइरहेको छु।
मैले यहाँहरूलाई www.liveworksheet.com भन्दा पनि एकदमै लाइभ वर्कसिट राख्नुभयो भने पनि आउँछ। मैले लाइभ वर्कसिट गुगल ब्राउजरमा गएर मैले टाइप गरेँ, यहाँहरूले पनि गर्दै जानुहोला। यो पेज खुल्छ, यहाँहरूले सम्भव भएसम्म काम गर्नुहोला सँगै। liveworksheet.com यहाँ थुप्रै स्टुडेन्ट एक्सेस, my worksheet, हामी आफूले बनाएका वर्कसिटहरू चाहिँ हेर्नु पर्यो भने हामीले त्यो वर्कबुकहरू पनि बनाउन मिल्छ यहाँबाट। अब इन्टरेक्टिभ, हामीले वर्कसिट पनि हामी अहिले इन्टरेक्टिभ वेबाट हामी बनाउँदैछौँ। वर्कसिट रजिस्टर गर्ने कुराहरू सबै यहाँ दिएको छ। हामी कहाँ जान्छौँ? worksheet.com interactive worksheet मेकरतिर जान्छौँ। यहाँहरू सबैजना जानुहोला। यहाँहरू एकदमै आफ्नो एकाउन्ट नहुँदै गर्दाखेरि यो पेज चाहिँ यहाँहरूकोमा पनि सायद खुल्छ होला। यो चाहिँ लाइभ इन्टरेक्टिभ लाइभ वर्कसिटको, not interactive, live worksheet हो। यो चाहिँ होम पेज यसरी खुलेको छ। यहाँ लेफ्ट ह्यान्ड साइडमा स्टुडेन्ट एक्सेस भन्ने आएको छ, राइट ह्यान्ड साइडमा टिचर एक्सेस। यहाँ मैले रजिस्टर गरेको छु। रजिस्टर गर्दाखेरि सबै कुराहरू चाहिँ यहाँ प्राप्त हुनेछ र हामी यसरी चाहिँ हाम्रा वर्कसिटहरू, हामीले बनाएका वर्कसिटहरू यहाँ स्टोर हुनेछन् र हाम्रा स्टुडेन्टहरू को कोलाई जोडिएका छौँ त्यो स्टुडेन्टहरूसँग पनि हामी जोडेर हाम्रा वर्कबुकहरूमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हाम्रा वर्कसिटहरू एसाइन गर्न सक्छौँ। यहाँ थुप्रै कुराहरू, नोटिफिकेसन, आफ्नो एकाउन्टहरू पनि यहाँ चाहिँ हेर्न मिल्छ। अनि लगआउट गर्नु पर्यो भने यहाँबाट लगआउट गर्ने र यो एकाउन्ट हो। यो सबै इन्फर्मेसनहरू हामीले चाहिँ भरेर हामीले त्यहाँ रजिस्टर गर्न सक्छौँ। रजिस्टर गर्नुभन्दा पहिला हामी वर्कसिटकै बारेमा चाहिँ हेरौँ। मैले यसलाई अब ठिक छ, मेरो चाहिँ वर्कसिट मैले चाहिँ दर्ता गरेको छैन, रजिस्टर गरेको छैन भनेर यहाँहरूले चाहिँ रजिस्टर गर्नुपर्छ भन्ने पनि छैन। अरूद्वारा तयार गरिएका वर्कसिटहरू पनि यहाँहरूले सिधै प्राप्त गर्न सक्नुहुन्छ। उदाहरणको लागि latest contribution, most popular yesterday, most popular this week भनेर यहाँ चाहिँ दिएको छ। यहाँ इङ्ग्लिसको पनि यसरी हाम्रो विभिन्न देशहरूको छ। हामी चाहिँ अब इङ्ग्लिस भएको हुनाले इङ्ग्लिस, यहाँ म्याथमेटिक्सको पनि लाइभ वर्कसिट यहाँले सिधै गएर खोज्न सक्नुहुन्छ। यहाँ इन्टरेक्टिभ वर्कसिटमा चाहिँ जानुहोस्, माथि दिएको छ होम, एबाउट this site भनेको छ र इन्टरेक्टिभ वर्कसिटतिर यहाँहरू जानुभयो भने म अगाडि होम ट्याबमा, सरी यहाँ खुल्दैछ, एकदमै इन्टरनेट स्लो छ। ओके, हामी होममा जाँदाखेरि यी वर्कसिटहरू देखिए। हामी चाहिँ इन्टरेक्टिभ वर्कसिटको लागि एबाउट this site भन्दा अर्को राइट ह्यान्ड साइडतिर यहाँ इन्टरेक्टिभ वर्कसिट भन्ने छ, यो इन्टरेक्टिभ वर्कसिटतिर जाउँ। हामी स्टुडेन्ट एक्सेसतिर नजाउँ। इङ्ग्लिस वर्कसिट एन्ड अनलाइन एक्सर्साइज भनेर यहाँ आएको छ, यो इङ्ग्लिसको, र यहाँ देखेको छ यो मैले बनाएको। ओके, यहाँ मैले बनाएको चाहिँ मेरो उसमा छ, अहिले यतातिर म गइनँ। ओके, यहाँ तपाईँको लेफ्ट ह्यान्ड साइडतिर हेर्नुहोस्, एकाउन्टिङ सबै यहाँ के के दिएको छ, आर्ट, या सबै यहाँ विषयहरू सब्जेक्टहरू चाहिँ यहाँ थुप्रो दिएको छ। हेर्नुहोस् त, सबै दिएको छ। यहाँहरूले अब कुन कुन गराउने, यो रेडिमेडको कुरा मात्रै गरौँ पहिला। ल हेर्नुहोस्, सबै यहाँहरूले चाहिँ खोजेर विद्यार्थीहरूलाई सेलेक्सन गरेर दिन सक्नुहुन्छ। अब यहाँ इङ्ग्लिसको मात्रै यहाँ चुज गरेको छ, अब मतलब इङ्ग्लिसको यो फेसमा यहाँ इङ्ग्लिस दिएको हुनाले मैले एउटा प्रेजेन्ट सिम्पल टेन्स भनेको एउटा वर्कसिटलाई मैले यहाँ ओपन गरेको छु। यहाँ अलरेडी भएको वर्कसिटहरू है, हामीले पढाउँदै गर्दाखेरि जस्तो अब एउटा इङ्ग्लिसको चाहिँ टेन्स हामीले पढाउँदैछौँ भने अब सिम्पल प्रेजेन्ट टेन्स मैले पढाएँ, भने यो एक्सर्साइजहरू हामीले कमसेकम विद्यार्थीहरूलाई गराउन सकियो भने, गराउन दियो भने विद्यार्थीहरूले चाहिँ कमसेकम आफ्नो अभ्यास कतिको गरे, आफ्नो अभ्यास गरेर गर्न सक्नुहुनेछ र आफूले आफैलाई पनि मेरो यहाँनिर मिस्टेक भयो, मैले यति नम्बर पाएँ भन्ने हुन्छ। अनि त्यसपछि सरहरूसँग पनि विद्यार्थीहरूले चाहिँ फ्रिक्वेन्ट अभ्यासहरू माग्न सक्नुहुन्छ। मैले यो वर्कसिटलाई क्लिक गरेँ। क्लिक गरिसके पछाडि यहाँ चाहिँ लिङ्क आयो। यो सुरुमा आएको यो लिङ्क चाहिँ वर्कसिटको यो पुरै पेज जान्छ। यो पुरै कपी गर्नु पर्यो भने लिङ्क यहाँहरूलाई वर्कसिट खुलेन मेरो ल्यापटपबाट, मैले वर्कसिट पाइनँ, कहाँ जाने भन्ने लाग्छ भने यो चाहिँ कपी गरिदियो भने जान्छ, सबै वर्कसिटको पेजै आउँछ यहाँहरूमा। होइन मैले यो पेज मात्रै कपी, मलाई यो पेज मात्रै आज स्टुडेन्टलाई दिन्छु, यो पेजबाट मात्रै मैले विद्यार्थीहरूलाई एक्सर्साइज गराउँछु अनि त्यसपछि कस्तो रिजल्ट आउँछ र म अर्को पेजतिर जान्छु भनेर तपाईँहरूले भन्नुभयो भने यो रेडिमेड लाइभ वर्कसिट हो। यहाँ चाहिँ click on the correct option भनेको छ। यो चाहिँ करेक्ट अप्सनमा क्लिक गरिदियो भने विद्यार्थीले त्यो गर्दै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नो फिडब्याक मिलेको नमिलेको त्यही पाउनुहुन्छ र मार्क्स पनि देखाउँछ। र विद्यार्थीहरूलाई सेयर गर्ने कसरी, यहाँ कस्टम लिङ्क देख्नु भएको छ यहाँहरूले। यो कस्टम लिङ्कमा क्लिक गर्नुभयो भने, मैले कस्टम लिङ्कमा क्लिक गरेको छु, यस कस्टम लिङ्कमा क्लिक गर्नुपर्ने छ एउटा निश्चित वर्कसिट दिनको लागि। ओके, अनि त्यसपछि यहाँनिर चाहिँ यो हामीले जुन पेज दिन खोजेको हो, जुन वर्कसिट हामीले विद्यार्थीहरू बिच सेयर गर्न खोजिरहेका छौँ, त्यो वर्कसिटमा क्लिक गरिसके पछाडि हामीले यहाँ छोडिदियो। यहाँ टाइम लिमिट हामीले कति राख्ने, के राख्ने, हामी सबै कुराहरू सेटिङ गर्न सक्छौँ। म अहिले विद्यार्थीहरूलाई हामीले बनाएको वर्कसिट कसरी पुर्याउने भन्ने मात्रै त्यो गरौँ। र कपी लिङ्क गर्ने ठाउँ चाहिँ यहाँ आउँछ, यहाँ कपी। र यो सेटिङको कुरा गर्दाखेरि चेकिङ अप्सनमा हेर्नुहोस्, ignore punctuation mark, ignore capital letter, ignore accent भनेर चाहिँ हामीले ग्रामेटिकल करेक्ट ट्रु फल्स गर्दाखेरि कुनै कुरा चाहिँ गर्नु परेन। हामीले चाहिँ राइटिङ दिनु पर्यो भने हामीले सबैमा पङ्क्चुएसनमा, क्यापिटल लेटर्समा हामीले केयर गर्नुपर्छ। तर अहिले ग्रामरमा चाहिँ यो कुनैमा चाहिँ अहिले इग्नोर गर्दा हुन्छ। त्यो भएको हुनाले यहाँ इग्नोर गर्दा नि केही फरक पर्दैन, नत्र भने यत्तिकै सेटिङमा चाहिँ हामीले यहाँ टाइम लिमिट मात्रै गरिदियो भने पुग्छ। यहाँ 60 मिनट छ, अहिलेलाई ठिकै छ। यहाँ स्टुडेन्टले आफ्नो नाम लेख्ने, लेबल लेख्ने, यो सबै कुराहरू चाहिँ गर्ने। अनि ग्रेड पोइन्टहरू कति दिने, अहिले ग्रेड पोइन्ट चाहिँ 10 छ। विद्यार्थीहरूले त्यहाँ गरिसके पछाडि 10 पाउँछ। So right answer after checking, अब चेकिङ गरिसके पछाडि राइट आन्सर पनि विद्यार्थीले हेर्न पाउन् भन्ने किसिमबाट यो सेटिङ यहाँहरूले सेटिङ गर्दै प्र्याक्टिस गर्दै, सेटिङ गर्दै प्र्याक्टिस गर्दै गर्नुभयो भने यहाँ केही फरक पर्दैन, यहाँ सबै कुराहरू पाउनुहुन्छ। र यहाँ कपी लिङ्क गर्नुहोस्। यो लास्टमा यो लिङ्क कपी गरिसके पछाडि लिङ्क कपी भयो र लिङ्क कपी सँगसँगै यहाँहरूको स्टुडेन्ट म्यासेन्जर छ कि अब जुममै विद्यार्थीहरूलाई चाहिँ टिचिङ गर्दै हुनुहुन्छ भने च्याट बक्स भइ नै हाल्यो। यसरी चाहिँ सेयर गरिदिनु भयो भने अनि विद्यार्थीहरूले ओपन गरेर लास्टमा चाहिँ फिनिस गर्न सक्ने अवस्थाहरू चाहिँ हुन्छ, कम्प्लिट गर्ने फिनिस गर्न सक्ने अवस्थाहरू हुन्छ। मैले एउटा सानो ट्रायलको लागि एउटा वर्कसिट मैले यहाँहरूलाई चाहिँ पठाएको छु च्याट बक्समा, यहाँहरूले क्लिक गरेर खोलेर चाहिँ हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसपछि यहाँहरूको रेस्पोन्स कस्तो आउँछ त्यो वर्कसिटको। सब्जेक्टमा यहाँहरू इङ्ग्लिस सब्जेक्टै हुनुहुन्छ भने, इङ्ग्लिस टिचरै हुनुहुन्छ भने गर्नुहोला। ओके, सो मोबाइलमा कस्टम लिङ्क चाहिँ यो देखाएको छैन, मैले पनि त्यो देखेको छैन, म पनि यो चाहिँ सिक्दै गरेको छु। त्यहाँ सर आउनुभयो भने आज सरले चाहिँ भन्नुहोला भनेर म पनि निकै उत्साहित छु आज।
सर नमस्कार।
नमस्कार सर।
सर ल्यापटपमा पनि देखिएन कस्टम लिङ्कको कुरा।
ए हो र, देखिन्छ सर, देखिन्छ सर।
यो हामीले साइन इन नगरेर हो कि सर?
मेरो ए साइन इन गर्नु भएको छैन भने एउटा त्यो पनि हुनसक्छ सर, साइन इन गर्नु भएन भने त्यो लिङ्क आउँदैन, सही कुरा। अब म साइन इन गराउँछु
ए त्यही भएर होइन, लिङ्क कपी गर्न त आयो सर, त्यो कस्टम गर्ने चाहिँ देखाएन सर।
सायद त्यो कस्टम लिङ्क आएन सर, आउँदैन सर, एकदम सही कुरा गर्नुभयो सरले, एकदम सर। अब हामी चाहिँ साइन इनतिर जाने, ल ठिक छ। यो कस्टम साइन इन गरिसके पछाडि गाह्रो छैन सर साइन इन गर्नको लागि। हामी पहिला चाहिँ कस्टम लिङ्कमा जाने र यसलाई चाहिँ लास्टमा यो कपी लिङ्क गर्ने र सेयर गर्ने कुरा मात्रै याद गरौँ है सर। अहिले हामी साइन इनतिर जान्छौँ है सर। यहाँहरू जो जसले चाहिँ त्यो लिङ्क पाउनु भएको छ नि, यसो केही गरेर अभ्यास गरेर हेर्नु होला र केही कुराहरू फिडब्याक दिनु होला, यो कस्तो लाग्छ यहाँहरूलाई। यहाँहरूले प्रयोग गरिसक्नु भएको छ भने यसो एकदमै धेरै राम्रो छ, हाम्रो चाहना नै त्यही गर्नु होला है भन्ने हाम्रो चाहना हो। हामी सबैजनाले गरौँ। हाम्रो कक्षाहरूमा चाहिँ पहिला यो लिङ्क तयार गरेर लिङ्क रेडी गराएर अनि विद्यार्थीलाई जोडेर एक क्लिकमा चाहिँ हामी लिङ्क सेयर गर्छौँ। विद्यार्थीहरूले पनि एक क्लिकमै आफ्नो एक्सर्साइजहरू पाउनुहुनेछ र यसरी हामी इन्टरेक्टिभ वेबाट चाहिँ क्लासरुम टिचिङ लर्निङ पनि गर्न सक्छौँ। र सँगसँगै मैले कसरी चाहिँ कति मैले अध्यापन गरेको विद्यार्थीहरूले बुझ्नुभयो बुझ्नु भएन भन्ने कुराहरूको पनि तत्काल रिसेन्ट फिडब्याकको लागि पनि यो निकै अति नै महत्त्वपूर्ण छ। समय छ भने हामी आफै बनाउन सक्छौँ, समय छैन भने रेडिमेड त्यत्रो धेरै चाहिँ वर्कसिटहरू पनि पाउन सकिन्छ भन्ने मात्रै कुरा हो। यहाँहरूले गर्नुभएको छ भने है, यसो मैले क्लिक गरेँ, मैले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै मेरो स्क्रिनमा सायद त्यही पेज खुल्दैछ। हेर्नुहोस् त, सेम मैले च्याट बक्समा गएँ अनि च्याट बक्सबाट मैले चाहिँ खोलेँ, क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, येलो आयो, क्लिक गर्नुहोस्, येलो आयो। मैले चाहिँ मिस्टेक क्लिक गर्छु, सबैमा येलो आएको छ। मैले ऱ्यान्डमली म क्लिक गरेको छु, म ऱ्यान्डमली एउटा एउटा म ऱ्यान्डमली क्लिक गर्छु। ओके ओके, कोही मिल्छ कोही मिल्दैन, it's okay. Okay, use the simple present भनेको छ। ओके, मैले जेपिटी लेखिदिएँ, म जेपिटी लेख्दैछु मैले। ओके, म फास्ट गर्नको लागि अब सबै मिस्टेक भन्छ, मलाई थाहा छ, यहाँले गर्नुभएको छ होला। सेन्सिटिभली गर्नुभयो भने यो गरिसके पछाडि यहाँ फिनिस स्टुडेन्टलाई चाहिँ हामीले यो फिनिस गराउन लगाउँछौँ र त्यसपछि नाम, ओके, यहाँ नाम अलरेडी दिएको छ, level TL, okay, subject English, English. हामीले अगाडि नै टिचरलाई चाहिँ असाइन गरेर हामी छोडिदिन्छौँ। जम्मा दुईटा मिलेको छ। अब राम्रोसँग अध्ययन गर्ने, हामीले पढाएको, हामीले चाहिँ विद्यार्थीहरूलाई दिएको चाहिँ सेयर गरेको आइडिया बमोजिम विद्यार्थीहरूले बुझे नबुझेको हामीले तत्कालको लागि चाहिँ हामी तत्काल इभ्यालुएसन गर्न सक्ने भयौँ। यसबाट थुप्रै प्रकारको चाहिँ यहाँहरूले चाहिँ त्यो पाउनुहुन्छ। त्यो भएको हुनाले यसमा म ब्याक जान्छु। ओके, यसरी चाहिँ यहाँहरूले पनि पाउनु भएको होला।
स्टुडेन्टले पठाएको कहाँ आएर बस्छ टिचरको?
ओके, स्टुडेन्टले पठाएको चाहिँ यस, म चाहिँ यहाँ मेरो जाम भयो, मेरो ल्यापटप एकदमै जाम भयो, म यहाँ ओके हजुर
सर, म सीताराम सर नै आउनुभएछ है।
एकदम ल ल सर, ल सरलाई नै जोडौँ।
पर होइन, ठिकै छ, तपाईँको एकछिन कन्क्लुड गर्दै गर्नु। सीताराम सर, हजुरको नेट चाहिँ कस्तो छ अहिले?
अहिले चाहिँ ठिकै छ कि जस्तो छ, हेरौँ अनसेफल भएन भने
ए हुन्छ हुन्छ हुन्छ।
ल एकदम सीताराम सर, ल हजुरले यसलाई कन्टिन्यू गरिदिनु होला, मैले एउटा सानो काम चाहिँ गरेँ।
नारायण सर नि यहाँ सँगै हुनुहुन्छ?
हस् सर, ल म स्टप गर्छु।
हुन्छ सर। होइन, यसलाई फिनिस गरिदिनु न सर, पछि अलि समस्या नहोला भन्न खोजेको।
मेरो नि यो ल्यापटप जाम भएर मेरो त अहिले त बन्द पो भयो है।
ए ल, ठिकै छ, ठिकै छ, ठिकै छ। सीताराम सर, हजुरले हेर्दै गर्नुहोस् है।
ए
म चाहिँ अर्को ल्यापटपमा भएँ कि फेरि के छ मलाई त्यो थाहा भएन, नत्र मैले नि
हजुर सर,
ओके सर, मैले
हजुर हजुर,
अलिकति हेल्प गर्थेँ। हुन्छ हुन्छ।
यो सामान्य वर्कसिटको बारेमा वर्कसिट सेयर गर्ने एउटा कस्टम लिङ्क बनाउनु, अब रजिस्टर गर्न लगाउनु पर्यो सरहरूलाई। हुन्छ सर, एकदम।
हस्, एकदम नारायण सरलाई धेरै धेरै धन्यवाद। वास्तवमा साँच्चै नै नारायण सर अनि हाम्रो चाहिँ देव सर अनि हाम्रो लक्ष्मण सर हुनुहुन्छ, गोविन्द सर, हामी सँगै एकैछिनमा हाम्रो पुरुषोत्तम सरसँग हामीले सिकेका हौँ खासमा।
र मैले पनि खासै त्यति धेरै चाहिँ म गर्न सक्दिनँ। यो विगत 4 दिन चाहिँ यति राम्रोसँग सर गुरुहरूले चाहिँ सिकाउनु भयो, आज म त्यति धेरै राम्रो सिकाउन चाहिँ सक्छु जस्तो लाग्दैन। तैपनि मेरो इन्टरनेटले अलि धोका दिएको र अनि आफ्नो यो स्वास्थ्य स्थिति पनि अलिकति प्रतिकूल भएको अवस्थामा सबैले धोका दिने रहेछ, के हो के हो, ठिकै छ, म आफ्नो राम्रो दिने अब सकेसम्म प्रयास गर्नेछु। हजुर, अब सरले चाहिँ अब त्यो वर्कसिटलाई कसरी, वर्कबुकलाई कसरी चाहिँ विद्यार्थी समक्ष पुर्याउने र विद्यार्थीबाट चाहिँ अब हाम्रो हरिहर सरले चाहिँ अब विद्यार्थीबाट यो शिक्षकमा कसरी आउँछ भन्नुभयो र विद्यार्थीहरूले चाहिँ शिक्षकहरूलाई चाहिँ त्यो ग्रुपमा नै उनीहरूले चाहिँ त्यो शिक्षकको आइडीमा पठाउने हो र त्यसो भएपछि हामीले चाहिँ प्राप्त गर्छौँ र त्यसबाट चाहिँ विद्यार्थीहरू आफैले पनि चाहिँ आफ्नो नम्बर कति छ भनेर अघि नारायण सरले पनि त्यहाँ देखाइसक्नु भएको छ। त्यसरी नै गर्ने हो। अब यसको लाइभ वर्कसिटको बारेमा मैले धेरै म जान चाहेन। यसलाई चाहिँ कसरी यसलाई म स्क्रिन सेयर गर्न चाहेँ एकछिन। र यो पाँचौँ तथा अन्तिममा इन्टरनेटले धोका दिएको छ, धेरै टाइम पनि बितिसकेको अवस्था छ र म चाहिँ सीताराम लामा, बेथानचोक नारायण आधारभूत विद्यालय बेथानचोक काभ्रे र प्रशिष काभ्रे प्राविधिक समितिको सदस्य पनि रहेको छु। र सरले अघि नै धेरै कुराहरू अगाडि बढाइसक्नु भएको हुनाले म चाहिँ अब सिधै यसमा चाहिँ यो वर्कसिट, लाइभ वर्कसिट बनाउनको लागि हामीले सर्वप्रथम चाहिँ यो एज अ टिचरको रूपमा हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्टर कसरी गर्ने भनेर सरहरू सँगसँगै हामी सँगै जानेछौँ। सर्वप्रथम चाहिँ कुनै पनि ब्राउजर खोल्नु होला र त्यसपछि माथि ब्राउजरको सबैभन्दा माथि liveworksheets.com भनेर चाहिँ टाइप गर्नु होला र इन्टर गर्नु होला। सँगसँगै गर्दै जानु होला। त्यसो मेरो आवाज सुनिराख्नु भएको छ?
सुन्नेको छ सर।
यो माथिको यो सेयरको चाहिँ हाइड नै भएन, के हो सर यसमा?
सर त्यहाँ अप्सन छ होला सर, हाइट, फ्लोटिङ हाइट भन्ने अप्सन छ होला सर।
हुन्छ, अब यो अलिकति यो हाइड गर्न जानेन मैले, हिजो अस्ति त्यो आफै हाइड हुन्थ्यो। त्यसपछि यो किसिमको चाहिँ देखिन्छ र यसमा अब हामीले अगाडिपट्टि एज हामीले चाहिँ टिचरको रूपमा चाहिँ हामीले एक्सेस गर्नुपर्ने हुन्छ। यो टिचरमा एक्सेस कसरी गर्ने भनेर म यहाँहरूलाई क्रमैसँग यहाँ गर्दै जान्छु, हजुरहरूले पनि गर्दै जानुहोला, म यहाँ देखाउँदै जान्छु। सर्वप्रथम यो टिचरको एज अ टिचरको रूपमा हामीले रजिस्टर गर्नको लागि यो टिचर एक्सेस भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यति गरे पछाडि यो किसिमको इन्टरफेस देखिन्छ र त्यसपछि तल सबैभन्दा तल रजिस्टरमा गएर रजिस्टरमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ।
यो लेफ्ट साइडमा रिक्वायर्ड इन्फर्मेसन भन्ने छ, यो चाहिँ हामीले अनिवार्य रूपले भर्नुपर्ने हुन्छ भने यो एडिसनल इन्फर्मेसन यो चाहिँ अप्सनल रहेको छ, यसमा हामीले नभर्दा पनि केही फरक पर्दैन। त्यसैले सर्वप्रथम अब हामीले यो युजर नेममा आफूले सम्झने किसिमको चाहिँ नाम टाइप गर्नु होला। कुनै एउटा नाम लेख्नुहोस्। मैले चाहिँ मेरो विद्यालयको नाम बेथानचोक भएको हुनाले यो बेथानचोकको नाममा पनि मैले एउटा बनाएको थिएँ, यसरी लेख्नु होला। त्यसपछि पासवर्डमा आफूले सम्झने किसिमको पासवर्ड राख्नु होला, टाइप गर्दा हुन्छ, त्यसबाट हामी हेर्न सक्छौँ। र त्यसपछि रिपिट इमेलमा पुनः त्यही इमेललाई हामी दोहोऱ्याएर टाइप गर्छौँ। त्यसपछि नेक्स्ट हामीले चाहिँ यो कन्ट्रीमा नेपाल छान्नु पर्ने हुन्छ। र त्यसपछि हामी यो तल I'm not robot भन्ने ठाउँमा यसमा क्लिक गरेर यसलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यति गरिसके पछाडि यो I have read and accept the terms of use भन्ने ठाउँ छ र यसमा चाहिँ यो चाहिँ खाली बक्सको रूपमा हुन्छ र त्यसमा क्लिक गरिसके पछाडि यो यसलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। र त्यसपछि हामी रजिस्टरमा क्लिक गर्नेछौँ। र यति रजिस्टरमा क्लिक गरिसके पछाडि अब हामीलाई यो हाम्रो यो जुन माथि यो इमेलमा हामीले जुन आफ्नो इमेल चाहिँ ठेगाना त्यहाँ टाइप गरेका थियौँ, त्यो इमेलमा यसले हामीलाई एउटा चाहिँ म्यासेज पठाउँछ र त्यो म्यासेज हामीले चाहिँ खोल्नुपर्ने हुन्छ। सम्भवतः यहाँले सँगै गर्दै जानुभएको छ भने त्यो म्यासेज पनि आइसकेको होला र त्यसलाई चाहिँ चेक गर्नु होला। अब त्यसपछि यो जिमेलमा गएर हामीले हेरिसके पछाडि यो किसिमको इन्टरफेस देखिन्छ। Welcome to live worksheets, please active your account भनेर आउँछ। त्यसमा चेक गरेपछि त्यसमा टिक गरिसके पछाडि र त्यसपछि तल हामीले यसमा एउटा लिङ्क दिएको हुन्छ, please follow this link to activate your account भन्नेको दिएको हुन्छ। यो लिङ्कमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। र यति क्लिक गरिसके पछाडि चाहिँ अब हाम्रो यो चाहिँ यसरी यो अर्को इन्टरफेस यसरी लाइभ वर्कसिटमा पुग्छ र यसपछि हाम्रो यो किसिमको इन्टरफेस देखिन्छ। र यसपछि अब हामीले यसमा चाहिँ अब हामी गर्न now your account has been activated भनेर यसले हामीलाई दिएको छ। त्यसपछि अब हामी
सर यो I'm not रोबोटमा के लेख्ने हो सर?
I'm not रोबोटमा चाहिँ त्यहाँ चेक गर्ने हो सर, त्यहाँ टिक लगाउने हो।
के टिक लाउने हो? हस् सर।
हजुर हजुर सर, अगाडिपट्टि।
अनि रजिस्टर गर्नु पऱ्यो होइन?
हजुर हजुर सर। र त्यसपछि अब हामी यसरी लाइभ वर्कसिट्सको हामी होम पेजमा गइराखेका छौँ र यो अब लाइभ वर्कसिट्सको बारेमा अघि नारायण सरले पनि धेरै कुरा बताइसक्नु भएको छ। यसको बारेमा के के छ भनेर जान्नको लागि मैले यसलाई धेरै भनेन, अब टाइम पनि गइसकेको अवस्था छ। त्यसैले यो एबाउट this यो साइट भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यो यसको बारेमा थुप्रै कुराहरू यहाँ चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। अब यसमा चाहिँ यसले डकुमेन्ट पनि भनेको छ, यो पिडिएफ, जेपिजी र पिएनजी फाइल मात्रै यसमा अपलोड गर्न सक्छौँ हामीले। त्यसै गरेर चाहिँ how can I use it, कसरी यसलाई युज गर्न सकिन्छ भन्ने कुरा यसले पनि दिएको छ। मैले यसलाई धेरै व्याख्या गरेर बस्न चाहेन। अब त्यसपछि हामीले अब अघि नै जुन त्यो हामीले एकाउन्ट हामीले क्रिएट गरिसकेका छौँ, हामी रजिस्टर गरिसकेका छौँ। अब हामी यो टिचर एक्सेसमा हामी यहाँ क्लिक गर्छौँ र क्लिक गरिसके पछाडि मैले मेरो नाम यहाँ राख्छु। मैले यहाँ लेखित गरेकै छु। मैले चाहिँ एसआर लामा भनेर चाहिँ रजिस्टर गरेको थिएँ यो युजर नेममा। अनि त्यसपछि मैले यहाँ पासवर्ड हान्छु, इन्टरमा क्लिक गर्छु र हजुरहरूले पनि त्यसै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यति भएपछि अब हाम्रो यो युजर नेममा हाम्रो चाहिँ एकाउन्टमा गएको छ यो। र यो यसमा पनि यहाँ थुप्रै कुराहरू छन्, यहाँ हेर्नु होला। यो my worksheet भनेको चाहिँ मैले चाहिँ बनाएको के के वर्कसिटहरू छ त्यसमा हामीले यो यसमा हेर्न सक्छौँ। मैले एउटा यो बनाएको थिएँ।
त्यसै गरेर अब यो my students भन्ने छ, यसमा चाहिँ हामीले अघि हाम्रो हरिहर सरले सोध्नु भएको थियो, यसमा यहाँ हामीले चाहिँ यो एड स्टुडेन्ट गर्ने हो, त्यो ग्रुपमा चाहिँ यो ग्रुपमा बनाउने हो। यसमा यो एड ग्रुपमा गएर जस्तो क्लास 1 2 भनेको छु मैले, यसमा 3 4 5 6 9 10 अब कतिसम्म बनाउन सकिन्छ यसमा चाहिँ बनाउन हामी सक्छौँ। त्यसै गरेर अब यहाँ अर्को छ, यहाँ my work book छ। अब यो जुन हामीले यो ग्रुप बनाइसकेपछि त्यो वर्कसिट चाहिँ यसमा यहाँ गर्न सकिँदैन, यो एसाइन वर्क बुक्समा चाहिँ एड गरेर त्यो वर्कसिट चाहिँ हामी यसबाट चाहिँ गर्न सक्छौँ। अनि यो अघिको यो my mail box भन्ने छ, हामीले त्यो स्टुडेन्टहरूले हामीलाई जुन पठाएको जुन त्यो चाहिँ उनीहरूको चाहिँ होमवर्क छ अथवा चाहिँ त्यो क्वेसनहरू छ, त्यो चाहिँ हामीले यो my mail बक्समा चाहिँ क्लिक गर्यो भने यसमा चाहिँ दिन्छ यसले। त्यसपछि my favourite चाहिँ वर्कसिटहरू यहाँबाट हेर्न सक्ने भयो। अनि my followed users भन्ने मलाई कति कसले युज के अरे अब फलोड गरेको छ यो यहाँनिर छ। अनि यो हामीलाई चाहिँ दिएको चाहिँ नोटिफिकेसन यसले दिन्छ, यो नोटिफिकेसनमा यसमा यो घन्टी जस्तो आएको हुन्छ। अनि यो my account, अब मेरो एकाउन्टहरू के के छ भनेर हेर्नु पऱ्यो भने यहाँ माई एकाउन्टमा गएर हामीले क्लिक गरेर हामी सबै हेर्न सक्छौँ। अब यसमा अघि जस्तो हिजो अस्ति जस्तै गरेर यसमा फोटो राख्न सकिने भयो, हाम्रो युजर नेम चेन्ज गर्नु सक्ने भयो, त्यस्तै अब यहाँ पासवर्ड चेन्ज गर्न सक्ने भयो, अब हाम्रो इमेल पनि चेन्ज गर्न सकिने, यस्ता कुराहरू चाहिँ यो माई एकाउन्टमा रहेको छ। त्यसपछि गएर अर्को चाहिँ अब यो my subscription भन्ने छ। यो अहिले हामीले जुन मैले चलाइराखेको जुन यो चाहिँ वर्कसिट छ यो चाहिँ फ्री भर्सनको हो र यसमा चाहिँ यो 100 टिचर हुन्छ, स्टुडेन्ट 100 हुन्छ। अनि यसमा चाहिँ प्राइभेट वर्कसिट, हामीले जति वर्कसिट बनाउँछौँ त्यो वर्कसिटमा चाहिँ यो 30वटा मात्रै हामीले चाहिँ प्राइभेटली रूपले चाहिँ राख्न सक्छौँ। अब चाहिँ सबैले पब्लिस नै गर्ने हो भने त हजारौँवटा हामीले गर्न सक्छौँ यसमा। अब यसमा चाहिँ 10वटा ग्रुप निर्माण गर्न सक्छौँ, वर्कबुकहरू 10वटा, यसरी यो चाहिँ फ्री भर्सनमा भयो। अब यो अरू पनि यहाँ थुप्रै छन्, यहाँ 1000 टिचरहरूको, 1000 स्टुडेन्टहरूको, अनि प्राइभेट वर्कसिट 500 यो पनि रहेको छ। र यो चाहिँ यसमा चाहिँ अब अरूमा चाहिँ सबैमा यो चाहिँ पेड भर्सनहरू हो यिनीहरू। तर यो लाइभ वर्कसिटले के गरेको छ भन्दाखेरि यो free until December 31, 2021, मतलब 2021 को यो अन्तिमसम्ममा चाहिँ सबै कुराहरू चाहिँ फ्री छ, हामीले जति पनि चलाउन सक्छौँ यसलाई हामीले। हजुर, अब यसलाई मैले थोरै यसलाई मैले जानकारी गराएँ। अब हामी सिधै अब जान्छौँ हामी इन्टरेक्टिभ अब वर्कसिट कसरी बनाउने। अब यो इन्टरेक्टिभ वर्कसिटको कुरा गरेँ मैले एबाउट this site पछाडि। अब इन्टरेक्टिभ वर्कसिटमा यसमा हजारौँ हजारौँ हजार चाहिँ यस्ता चाहिँ वर्कसिटहरू चाहिँ यसमा एभाइलेबल छन्। हामीले यसमा पुरै यसमा हेर्न सक्छौँ हामी। यो कुन कुन सब्जेक्टहरूको सबैको विषयमा पनि यसमा हामीले हेर्न सक्ने भयो यसलाई। अब त्यसै अब इन्टरेक्टिभ यो मेक इन्टरेक्टिभ, अब हामीले चाहिँ बनाउने भनेको मेक इन्टरेक्टिभ वर्कसिट्समा हो। र यसमा हामी अब क्लिक गर्दाखेरि चाहिँ अब यो हजुरहरूको जति पनि क्वेसनहरू छ यो सबै क्वेसनहरूको आन्सर सबै यहाँभित्र लुकेको छ। हेर्नुहोस् त, यहाँ ट्युटोरियल भन्ने छ। यो ट्युटोरियलमा चाहिँ हजुरको यो लाइभ वर्कसिटको बारेमा के के क्वेसनहरू छ ती सबै क्वेसनको आन्सरहरू सबै यहाँनिर छ। हेर्नुहोस् त, गेटिङ स्टार्टेड गाइड, अब कसरी स्टार्टेड गर्ने त्यो गाइड छ, मोर अप्सनहरू यहाँ के के छ सबैमा चाहिँ हजुरहरूले यहाँ क्लिक गर्दै जानुभयो भने यहाँ चाहिँ भिडियो सहितका चाहिँ कसरी गर्ने भनेर भिडियो सहित देखाउँछ। र अब हामीले भिडियो ट्युटोरियलमा क्लिक गर्ने हो भने युट्युबमा गएर त्यो ट्युटोरियल भिडियो यसले चाहिँ देखाइदिन्छ। भनेदेखि अब हामीले चाहिँ वर्कसिट बनाउनु पर्यो भनेदेखि अब हामी सबभन्दा पहिला के गर्छौँ, सबभन्दा पहिला हामीले यताबाट हाम्रो चाहिँ यो लगइन गर्छौँ। यहाँनिर टिचर एक्सेसबाट हामीले गरिसकेपछि हाम्रो यहाँ युजर नेम जे राखेका छौँ त्यो नम्बर यहाँ नाम यहाँ दिएको हुन्छ। अब हामी यो सुरु गर्छौँ र मेक इन्टरेक्टिभ वर्कसिट्स अन्तर्गत अब सबभन्दा पहिला हामी चाहिँ गेट स्टार्टेडमा हामी क्लिक गर्छौँ। अब यसले यहाँ तल भनेको चाहिँ हेर्नु होला, फर्मेट चाहिँ PDF, JPG or PNG, यति तिनवटा मात्रै यसले चाहिँ अपलोड गर्न अनुमति दिन्छ। र यसको साइज भनेको चाहिँ 5 MB सम्म मात्रै, 5 MB भन्दा माथि त्यस्तो फाइल साइज छ भने त्यो चाहिँ यसले अपलोड गर्न दिँदैन। त्यसैले अब हामीले कसरी गर्ने भनेर अब यो चुज फाइलमा जाने हो। चुज फाइलमा गएपछि चाहिँ यसलाई चाहिँ हामीले अनि अपलोड गर्ने हो। र त्योभन्दा पहिला हामीले सबभन्दा पहिला चाहिँ हामीले के कुरा ध्यान पुर्याउनु पर्ने हुन्छ भन्नु होला भने अब हामीले के चाहिँ गर्ने हो। अब त्यसमा जस्तो सबभन्दा पहिला म यहाँहरूलाई जोडा मिलाउको चाहिँ म यहाँहरूलाई सिकाउने म प्रयास गर्नेछु।
र त्यसमा चाहिँ पहिला हामीले के के गर्ने कसो गर्ने भनेर पहिले हामीले चाहिँ त्यसलाई चाहिँ अब पिडिएफ बनाएर चाहिँ राखिराख्नु पर्यो पहिले। त्यही भएर मैले अघि सुरुमा मैले भनेको थिएँ यसलाई चाहिँ अब पहिला पिडिएफ बनाउनुहोस् अथवा चाहिँ त्यसलाई चाहिँ स्निपिङ टुल्स प्रयोग गरेर त्यसमा जेपिजी फाइल बनाउने, त्यसरी मैले भनेको थिएँ। त्यसैले त्यसमा मात्रै काम हुने भएको कारणले गर्दाखेरि मैले एउटा चाहिँ क्लास वानबाट चाहिँ एउटा सानो जोडा मिलाउको एउटा चाहिँ टुक्रा स्निपिङ गरेर बुकबाट स्निपिङ गरेर मैले यहाँ निकालेको थिएँ। र अब यसलाई चाहिँ यो जस्ताको तस्तै छ, यसलाई पहिला हामीले चाहिँ एडिट गर्नु पर्यो। अब एडिट कसरी गर्ने भनेर यो पनि अब म त्यसलाई म जान्न चाहन्छु। सर्वप्रथम मैले यो क्याप्चर वान भन्ने छ, यो क्याप्चर वानमा मैले राइट क्लिक गरेँ। राइट क्लिक गरेपछि ओपन विथमा क्लिक गरेर यो पेन्टमा मैले चाहिँ यसलाई खोल्न चाहेँ र यस्तो यस्तो यहाँनिर यस्तो यो देखिएको छ। अब यसलाई मैले अब एडिट गर्छु। यसलाई अलिक ठुलो बनाएँ। यसलाई एडिट गर्दाखेरि मैले यो यहाँ यता माथि यहाँ हेर्नु होला, यहाँ सेलेक्ट भन्ने अप्सन छ। यो सेलेक्टमा मैले क्लिक गरेँ र यसलाई सेलेक्ट गरेर अब यो यहाँ डोरा लगाएको छ, यो डोरालाई मैले डिलिट गर्छु। यति सेलेक्ट गरेँ पहिला, त्यसपछि यसलाई मैले डिलिट गरिदिएँ। फेरि पनि यसलाई यति सेलेक्ट गरेँ, त्यसपछि यसलाई डिलिट गरेँ। अब यो अलिकति सानो पनि भयो, यसलाई अलिकति तल पनि लिएर जान्छु। यसलाई फेरि मैले सेलेक्ट गरेँ, यति सेलेक्ट गरेँ, यसलाई चाहिँ तल लिएर आएँ मैले। र त्यसपछि यसलाई पनि यतिलाई अलिक पर लिएर गएँ। यसरी हामी चाहिँ यसलाई एडिट गर्न सक्छौँ पेन्टबाट। र यसलाई पनि अलिकति यो अलि नजिकै जस्तो देखिएको छ, यसलाई मैले अलिकति अलिक फरक बनाएँ। यसलाई मैले यसरी सेलेक्ट गर्दै यसलाई मैले मिलाउँदैछु। हजुर, यति भएपछि अब यो मेरो नेपाली कक्षा 1 भन्ने रहेछ, यसलाई पनि मैले अब चाहिँ यसलाई तल ल्याएर यसरी यहाँ राखिदिएँ। अब मलाई विद्यार्थीहरूको नाम पनि राख्न मन लाग्यो र भनेदेखि अब मैले यहाँनिर एमा क्लिक गर्छु। त्यसपछि यहाँनिर नेम, त्यसपछि यो क्लास वानकै भएको कारणले गर्दाखेरि यसमा मैले रोल नम्बर मात्रै राखेँ।
यो हामीले फोटो ल्याएको हो,
हजुर सर,
हामीले फोटो ल्याएको हो यो।
हजुर सर, चाहिँ यो जस्तो किताब मैले चाहिँ बुक डाउनलोड गरेको थिएँ, अनि त्यो बुकबाट चाहिँ मैले त्यो स्निपिङ टुलको प्रयोग गरेर त्यसलाई चाहिँ यति मात्रै क्रप गरेर अनि मैले चाहिँ
जे होस् फोटो हो। हस् हस् सर,
फोटो
सेभ गरेको
हस्
नै हो सर, हरिहर सर
थिएँ सर।
हस्।
फोटै हो, फोटोलाई ल्याउने हो, फोटोलाई एडिट।
फोटो एकदम जेपिजी फोटो नै हो सर, यो फोटो नै हो सर। पिडिएफमा हामीले यसलाई रेडी पनि गर्न सक्छौँ। मैले यति गरेँ। अब त्यसपछि अब फेरि जोडा मिलाउनको लागि चाहिँ अब यसमा कोठा कोठा पनि बनाउन मन लाग्यो मलाई भनेदेखि चाहिँ अब यो कोठा बनाउनको लागि अब मैले यहाँनिर यो सेपबाट ल यो किसिमको मैले सेप लिएर आएँ। अब यसको साइज यो राखिदिएँ मैले र त्यसपछि मैले यहाँ कोठा बनाएँ।
हजुर, यति कोठा बनाएँ मैले। र अब फेरि अब यसलाई सेलेक्ट गरेँ, यो अलिकति अझै नजिक भयो जस्तो लाग्यो म, यसलाई अझै अलिकति टाढा लिएर जान्छु म। यो कोठा राख्दाखेरि अलिक कन्जस्टेड होला जस्तो लाग्यो। त्यसपछि फेरि म यति कोठालाई यो अलिक छिटो गर्नको लागि मैले सेलेक्ट गरेँ अनि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्ने र यसलाई फेरि बोकेर ल्याएर मैले यसको सिधा यहाँ ल्याएर यसलाई मैले यहाँनिर यसरी राखिदिएँ। अब हाम्रो यो चाहिँ अब रेडी भयो। अब यो जोडा मिलाउ क्वेसन बनाउनको लागि यो चाहिँ एकदम रेडी भएको छ। यसलाई अब म फाइलमा गएर यो सेभ एजमा क्लिक गर्छु र त्यसपछि यसलाई क्याप्चर भन्दाखेरि पनि म्याच MATCH match भनेर मैले यसलाई डेस्कटपमै मैले यसलाई चाहिँ सेभ गर्छु र मैले यसलाई अब क्लोज गरिदिएँ। अब यसको हाम्रो काम भएन यसको। अब त्यसपछि फेरि अब हामी अब यसमा अघि नै मैले यहाँ गएको थिएँ। अब पहिला त्यो हामी सबै कुराहरू रेडी गर्छौँ पहिल्यै, त्यसपछि मात्रै अनि हामी बल्ल यो मेक इन्टरेक्टिभ वर्कसिटमा गएर अनि गेट स्टार्टमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। र अब हामी चुज फाइलमा क्लिक गर्छौँ, यहाँ चुज फाइलमा क्लिक गर्छौँ र त्यसपछि मैले अघि बनाएको यो डेस्कटपमा रहेको म्याच भन्ने यो यसलाई मैले डबल क्लिक गर्नुभए पनि हुन्छ, एकचोटि सिलेक्ट गरेर ओपनमा क्लिक गर्नुभए पनि हुन्छ। मैले यहाँ डबल क्लिक गरिदिएँ, त्यसपछि यो म्याच जेबिसी भनेर यहाँ दियो। अब हामी यो अपलोड भन्ने ठाउँमा हामी क्लिक गर्छौँ यसरी। हजुर, अघि हामीले बनाएको कुरा यहाँनिर आएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। तर अब यो चाहिँ अलिकति क्वालिटी चाहिँ अलिकति बिग्रेर आउँदो रहेछ। अब यहाँ मैले यतापट्टिको यसमा यहाँ यता हजुरहरूलाई अलिकति यसको जानकारी गराउँछु। यो अहिले यो सेलेक्टेड भइरहेको छ, यो एडिट हो, हामीले जे गर्छौँ सबै यसैमा एडिट गर्छौँ। त्यसपछि यतापट्टि हामीले के के काम गरिसक्यो, अब कस्तो भयो त भनेर हामीलाई हेर्न मन लाग्यो भने हामी यो दोस्रो चाहिँ यसमा चाहिँ यो प्रिभ्यूमा क्लिक गरेर हामी त्यसलाई हामी हेर्न सक्छौँ। अनि यो तेस्रो भनेको चाहिँ यो चाहिँ सेभ हो, हामीले यसलाई हामीले सबै बनाइसकेपछि हामी सेभ गर्छौँ। र त्यसपछि यो तेस्रोमा यो चौथोमा चाहिँ गएर यो चाहिँ डिस्कार्ड अथवा हामीले गरेको कुरालाई हामीले चाहिँ यसलाई हटाइदिन सक्छौँ। अब यसलाई के गर्ने भन्ने कुराहरू छ। अब यो यसरी खुल्न साथै हाम्रो यो ठ्याक्कै यो प्लस आउँछ, भनेको मतलब यो चाहिँ के त भन्दाखेरि हामीले चाहिँ पावर पोइन्ट गर्दाखेरि जसरी हामीले त्यो चाहिँ पावर पोइन्ट अथवा हामीले त्यो कुनै टेक्स्ट बक्स ल्याउँदाखेरि यो प्लस चिन्ह आउँछ, त्यस्तै यो त्यसै नै हो। हामीले यहाँ राख्ने भनेको अब प्लस यसले चाहिँ हामीलाई भनौँ न टेक्स्ट बक्स ल्याउने हो। अब हामीलाई नाम लेख्न पर्ने हुन्छ, विद्यार्थीको नाम चाहियो भने हामी यो विद्यार्थीको नामको ठ्याक्क सिधा अगाडि हामी के गरिदिन्छौँ, यसै एउटा टेक्स्ट बक्स यसरी हामीले यति हामी गरिदिन्छौँ। त्यसपछि गएर फेरि रोल नम्बर भन्दा पछाडि पनि यसरी यति एउटा सानो खालको एउटा चाहिँ टेक्स्ट बक्स हामीले ड्र गरिदिन्छौँ। यति भएपछि विद्यार्थीले यसमा नाम र रोल नम्बर लेख्न सक्ने भयो। अब यो जोडा चाहिँ कसरी मिलाउने भन्दाखेरि अब यसमा पनि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यो हामीले अघि बनाएको जुन यो कोठा छ, यो कोठा र यो कोठा जोड्ने हो। हुन त यो कोठा नबनाए पनि हुन्छ, यो जुन यो अक्षर र त्यसपछि यो चित्रमै हामीले चाहिँ सेलेक्ट गरेर पनि हामी गर्न सक्छौँ। यसो गऱ्यो भने यो चाहिँ अलिक सजिलो हुन्छ भनेर मात्रै हो। अब यो कोटमा हामी ठ्याक्कै यसलाई चाहिँ यो प्लस चिन्ह आइराखेकै अवस्था छ, यसलाई हामी ठ्याक्कै यसलाई हामी के गर्छौँ, यसलाई कभर गरे पनि हुन्छ या सानो एउटा चाहिँ सानो यति मात्रै गरिदिनु भए पनि हुन्छ अथवा यसलाई चाहिँ कभर गरिदिनु भए पनि हुन्छ। अब यसलाई पालैसँग सबैलाई चाहिँ कभर गर्दै जाउँ। यहाँभित्र चाहिँ यो चाहिँ टेक्स्ट बक्स हो यो।
हजुर सबैजना चाहिँ गर्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। मतलब मैले यतिलाई यसरी मैले कभर गरिसकेँ। अब मेन कुरा यसलाई अब जोडा मिलाउने भनेको चाहिँ यसमा चाहिँ एउटा कमान्ड रहेको छ। अब यो कमान्ड चाहिँ के हो भन्दाखेरि जस्तो अब यो एक नम्बरमा यहाँनिर बिचमा लानु भने यो चाहिँ यो माउस यो पोइन्टर यसरी यहाँ चाहिँ आउँछ अनि यसमा क्लिक गर्नुभयो भने यो हाइलाइट पनि हुन्छ र यसमा अब हामीले लेख्नुपर्ने हुन्छ। त्यसको लागि के लेख्ने भन्दाखेरि अब हामीले जोडा मिलाउनु पऱ्यो नि त, जोड्ने हो नि त। त्यसो भएर यसलाई चाहिँ JOIN join colon त्यसपछि 1 सम्झिनु होला है, JOIN join colon 1। अब यसै गरी अब यसमा पनि हामी फेरि यहाँ चाहिँ क्लिक गर्छौँ, फेरि लेख्छौँ JOIN join colon यहाँ गइदिनुहोस्, त्यसपछि यहाँ कन्ट्रोल भी गरिदिनुहोस्। यो 2 भयो, अब यसलाई हटाएर 3 बनाइदिनुहोस्। यसरी 1 2 3। अब यहाँ अर्को एउटा छ, यसमा पनि पेस्ट गरिदिनुहोस्, त्यसपछि गएर यसलाई 4 बनाइदिनुहोस्। अब यहाँनिर अब अर्को कुरा हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि जस्तो अब यो कोट भनेको यो जोइन कोलन 1 छ भनेपछि यो कोटले त हामीले के गर्नु पर्यो भन्दाखेरि यो कोटमै गएर यसलाई चाहिँ जोडा मिलाउनु पर्यो। भनेपछि अब के गर्ने हो भन्दाखेरि यसको जोडा यहाँ यो कोटसँग हुन्छ भने यो जोइन कोलन 1 यसमा हुनु पर्यो। अब यसमा पनि मैले कन्ट्रोल भी नै गरिदिएँ र यसलाई चाहिँ 1 बनाएँ मैले। अब त्यसपछि गएर अब 2 मा जाउँ। अब यो जोइन 2 भनेको खाट भनेको छ, अब यो माथि रहेछ, यसमा चाहिँ फेरि मैले कन्ट्रोल भी गरिदिएँ, यो त 2 नै रहेछ, ल 2 नै भइहाल्यो। त्यसै गरेर अब यो खाजा भनेको यो तेस्रोमा रहेछ, कन्ट्रोल भी, यसलाई मैले 3 लेखेँ। त्यसपछि गएर अब ठेकी चाहिँ यहाँ रहेछ, यसमा मैले कन्ट्रोल भी गरेँ र यसलाई 4 गरेँ। अब यति भएपछि हाम्रो यो चाहिँ जोडा मिलाउ क्वेसन जो चाहिँ एकदमै तयार भयो। अब यसलाई कस्तो भयो भनेर हामीले हेर्नु पर्यो भने हामी यो दोस्रोमा हेर्छौँ, यहाँनिर यसलाई क्लिक गर्छौँ, क्लिक गरेपछि यस्तो आयो। विद्यार्थीले हेर्ने भनेको यो हो। अब तपाईँ यो बिचमा यसरी जानुहोस्, यहाँ पेन्सिल आयो, हेर्नुहोस् त, यहाँ यसमा पनि पेन्सिल आयो, यसमा पनि पेन्सिल आयो। यसको मतलब अब यो चाहिँ जोडा मिलाउनको लागि यो ठिक रेडी भयो भन्न खोजेको यसले यसरी। र अब यसलाई अब हामीले यसैमा पनि हामीले गर्न सक्ने भयौँ। अब कोटको चाहिँ जोडा मिलाउनु पर्यो, यसलाई हामीले यहाँ मिलायौँ। त्यसै गरी अब खाटको यहाँनिर, त्यसपछि खाजा यहाँनिर, त्यसपछि ठेकी यहाँनिर। अब त्यसपछि अब विद्यार्थीले के गर्छ भन्दाखेरि यहाँ फिनिसमा क्लिक गर्ने हो। यहाँ फिनिसमा क्लिक गरिसके पछाडि 10मा 10 भनेपछि यहाँ यो चाहिँ चारैवटा आएको छ, मतलब यो सबै कुरा चाहिँ मिलेको छ। अब विद्यार्थीले अब यहाँ चाहिँ यहाँ यसमा चाहिँ नाम लेख्न सक्छन्। यो अब हामीले फिनिस गरिसकेका छौँ। फेरि एडिटमा गएर फेरि एडिटमा जाउँ, त्यसपछि फेरि यहाँनिर प्रिभ्यूमा गरेर अब यहाँ गरेपछि यहाँ नाम लेख्न सकिन्छ। हेर्नुहोस् यहाँ यसरी लेख्न सक्ने भए। अब यहाँ रोल नम्बरमा यहाँ 1 लेख्न सक्ने भए यसरी, र उनीहरूले यहाँ जोड्छन्, त्यसपछि गएर यसलाई फिनिस गर्न सकिन्छ। अब यसलाई अब हामीले कसरी गर्न सकिन्छ भनेर अब यसलाई चाहिँ कसरी विद्यार्थीलाई चाहिँ पुर्याउने भन्ने कुराहरू छ। यसलाई हामी अब यसलाई हामी यो चाहिँ यो मैले यहाँ एडिटमै गएँ र यति गरिसके पछाडि यति गरेपछि हामीले यसलाई चाहिँ के गर्छौँ, यहाँ सेभ गर्छौँ। अब सेभ गर्छौँ। सेभ गरिसकेपछि यहाँ दुईवटा अप्सन दिन्छ, yes I want to share my work with other teachers, यो चाहिँ अब एकदम सबैले हेर्न पाउने भयो यो चाहिँ। अनि no I want to keep it private भनेको छ, मैले चाहिँ यसलाई प्राइभेट गर्छु अहिलेलाई। यसमा प्राइभेटमा अघि मैले भनेको छु यो चाहिँ 30वटा मात्रै वर्कसिटहरू हामीले गर्न सक्छौँ। मैले यसलाई यहाँ सेभ गरिदिएँ।
हामी धेरैवटा क्वेसनहरू राख्न सक्छौँ नि, fill in the blanks match एउटै वर्कसिटमा।
सकिन्छ सर, एकदमै सबै एकै ठाउँमा राख्न सकिन्छ। तर मैले चाहिँ यसलाई कसरी कसरी गर्ने भनेर मैले छुट्टा छुट्टै टुक्रा टुक्रा बनाएर मैले सिकाउँदा सर यसलाई चाहिँ।
यो चाहिँ एउटा होल क्वेसन 100 मार्क्स चाहिँ क्वेसन एउटा वर्कसिटमा बनाउन सकिन्छ।
मजाले, एकदम मजाले सकिन्छ सर। अब यसको यो गरिसकेपछि यहाँनिर एउटा टाइटल दिनु पर्यो यसलाई। ल मैले यसलाई म्याच 1 भनेर मैले यसलाई राखिदिएँ। त्यसपछि मैले यहाँ सेभ गरिदिएँ। अब सेभ गरेपछि अब यहाँनिर हाम्रो यसको यो लिङ्क बनेको छ। यो लिङ्कलाई अब हामीले यसरी यसलाई चाहिँ कपी गरेर विद्यार्थीहरूको चाहिँ इमेलमा पठाइदिन पनि सक्ने भयो र ग्रुपमा पनि पठाउन सक्ने भयो। र जस्तो अब अहिले मैले यहाँ भर्खरै च्याटमा पनि पठाउन सक्ने भयो। अब मैले यसलाई यति गरेन, हाम्रो टाइम गइसकेको अवस्था छ। अब त्यसपछि अब हामी अर्को नयाँ गर्छौँ। अब यो यसमा यो जोडा मिलाउमा त्यस्तो केही छ सर? अब देव सर?
खासै त्यस्तो आएको छैन सर।
ए हस् सर। ल यसमा चाहिँ त्यो जम्मा हामीले थाहा पाउनु पर्ने भनेको त्यसरी पहिला सुरुमा हामीले चाहिँ त्यसलाई निर्माण गर्नु पर्यो, एडिट गर्नु पर्यो। एडिट गरिसके पछाडि चाहिँ जोइन कोलन 1 जोइन कोलन 2 यति हो। जम्मा जोइन कोलन 1 र जोइन कोलन 1 दुइटाको चाहिँ अब त्यहाँ जोडिन्छ। त्यसरी हामीले त्यो कुरा थाहा पाउनु पर्यो। अब हामी ठिक बेठिक छुट्याउने तरिकामा जान्छौँ हामी। यसमा मैले अघि नै भनिहालेँ, अब गेट स्टार्टेडमा जान्छौँ हामी, चुज फाइल, र मैले यो चाहिँ यो पिक्चरमा यो सेभ पिक्चरमा मैले राखिराखेको छु यो टिक भनेर र अपलोड। हजुर, अब यो ठिक बेठिकमा चाहिँ अब के गर्ने, यसमा पनि त्यही हो। अब अरू सबै यस्तै तरिका एउटै नै हो। यसलाई हामीले पहिले अब जेपिजी फाइलमा अथवा चाहिँ पिडिएफ फाइलमा हामीले ल्याउनु पर्ने हुन्छ। अब यो चाहिँ यसमा चाहिँ यो ठिक बेठिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो जस्तो यो रुलरको प्रयोगले पानी भर्न सकिन्छ। अब यो अरू के के गर्नुपर्छ, नेम, रोल नम्बर, क्लास सबै के के लेख्न मन लाग्छ अघि नै हामीले त्यो उसमा चाहिँ लेखेको जस्तै हामीले त्यसरी लेख्न सक्छौँ। भनेदेखि अब यो रुलरको प्रयोगले पानी भर्न सकिन्छ, अब यो गलत हो भनेपछि अब सबभन्दा पहिला अघि जस्तै गरेर यहाँ हामीले यसलाई सबैलाई चाहिँ यसरी यसलाई यो बक्सले, यो टेक्स्ट बक्सले यसलाई चाहिँ छोप्छौँ, यसलाई यसरी छोप्छौँ। र त्यसपछि अब यसको एउटा कमान्ड चाहिँ के छ भन्दाखेरि एकदमै नोट गर्नु होला, यदि त्यो भनाइ सही छ, त्यो ठिक छ भने टिक कोलन यसले यस गर्छौँ। सम्झनु होला, नोट गर्नु होला, टिआइसिके टिक कोलन यस। यदि त्यो चाहिँ गलत भनाइ छ भने त्यसमा चाहिँ टिआइसिके टिक कोलन नो। यति भएपछि हामीले यो पनि गर्न सक्छौँ। भनेपछि रुलरको प्रयोगले पानी भर्न सकिन्छ, यो त भएन। अब हामी यहाँ लेख्छौँ टिआइसिके टिक कोलन नो। त्यसपछि गएर अब मेजरिङ सिलिन्डरबाट घरको लम्बाइ नाप्न सकिन्छ, यो त होइन। अब यसमा पनि हामी के गर्छौँ, टिआइसिके टिक कोलन नो गर्छौँ। त्यसपछि अब मानापाथीको प्रयोग गाउँघरमा बढी छ भनेपछि टिक टिक कोलन यस, YES यस। त्यसपछि गएर घडी पाथी र थर्मोमिटर नाप्ने उपकरण हो यो टिक कोलन यस। अब यसलाई हामीले यसलाई चाहिँ सेलेक्ट गरेर यसलाई कन्ट्रोल सी गरेर अल्छी लाग्यो भने कन्ट्रोल भी गरिदिने। यो पनि ठिक भनाइ हो, यो पनि ठिक भनाइ भयो र त्यसपछि यो पनि ठिक भनाइ भयो।
यति भएपछि हाम्रो सकियो। अब हामी यहाँ प्रिभ्यूमा जाउँ। तर यसमा चाहिँ अब हामीले के चाहिँ थाहा पाउनु पर्यो अथवा भनौँ विद्यार्थीलाई के चाहिँ हामीले चाहिँ जानकारी गराउनु पर्छ भन्दाखेरि यदि गलत चाहिँ भनाइ छ भने त्यसमा टिक नलगाउने, मतलब हामीले त्यहाँ त्यसमा चाहिँ छोयो भनेदेखि त्यो आफै आफसे आफ चाहिँ त्यो टिक बन्छ। त्यसो भएको हुनाले गलत भनाइलाई चाहिँ त्यसमा चाहिँ टच गर्नुहुन्न भनेर हामीले विद्यार्थीहरूलाई त्यो चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अब यसमा मैले प्रिभ्यू हेरेँ, प्रिभ्यू गर्दाखेरि यस्तो किसिमको बन्छ यहाँ हेर्नु होला। अब यो बक्समा, यो निलो बक्समा हामीले टिक लगाउने हो। जस्तै रुलरको प्रयोगले पानी भर्न सकिन्छ। अब यो गलत हो, मैले यो लगाएन, तै पनि अब अहिले एउटा चाहिँ लगाइदिउँ। अघि हामीले चाहिँ नो भनेको थियौँ, मैले लगाइदिएँ, यसरी टिक दिन्छ त्यसले। अनि अब दोस्रोमा मैले लगाएन, मानापाथीको प्रयोग गाउँघरतिर बढी छ, यसमा मैले टिक लगाएँ, यसमा पनि टिक लगाएँ र यसमा पनि टिक लगाएँ, यसमा पनि टिक लगाएँ। हामी जहाँ छुन्छौँ, जहाँ टच गर्छौँ त्यहाँ चाहिँ त्यो टिक बन्छ। त्यो जहाँ हामीले छुँदैन त्यहाँ केही पनि बन्दैन। त्यसपछि हामी फिनिस गरिदिन्छौँ। फिनिस गरेपछि 10मा 8। अब यसमा चाहिँ अब हिजो अस्ति जस्तो हामीले नम्बर पनि चाहिँ सेट गर्न सक्थ्यौँ, तर यसमा चाहिँ नम्बर सेट गर्न मिल्दैन। यो चाहिँ आफै उसैले नै बनाइदिन्छ यसलाई। भनेपछि एउटा यो रातो देखाइएको छ, यो चाहिँ गलत हो भनेर देखाएले, यो बाँकी यो सबै हरियो देखाएको छ, यो चाहिँ राइट भनेर देखाएको छ। मैले अहिलेलाई यति नै गरेँ र यसलाई अब मैले सेभ गरिनँ, यसलाई मैले डिस्कार्ड गरिदिएँ, यसलाई चाहिँ यो हस्। अब त्यसपछि अब हामी जाउँ मल्टिपल चोइस क्वेसनमा। मल्टिपल चोइस क्वेसनमा मैले यसलाई पनि अघि नै मैले अलरेडी बनाएर राखेको थिएँ एउटा। चुज फाइलमा गएँ, मल्टिपल चोइस यहाँनिर छ, मैले अपलोड गरेँ। अब तल दिएका उत्तरमध्ये सही उत्तर छान भनेको छ। अब कुनमा कार्य हुन्छ भनेको छ। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो अब हामीले यो चाहिँ यो अगाडि दिएको अङ्क अथवा अक्षरलाई मात्रै चाहिँ हामीले चाहिँ यसमा चाहिँ लगाउने हो कि अथवा यो पुरैलाई चाहिँ लगाउने, त्यो पनि जसरी गर्न सक्छौँ। र यसलाई हामीले सानो ठुलो पनि बनाउन सकिन्छ। यहाँनिर गएपछि यसले चाहिँ यस्तो यो तेर्सो यो डबल एरो देखाइदिन्छ, यसलाई यस्तो तानिदिएपछि यो सबै छोपिन्छ। अब होइन, हामी अगाडिको अङ्कलाई मात्रै अथवा अक्षरलाई मात्रै गर्ने हो भने पनि यसलाई त्यसै गरी सानो बनाएर यसलाई मात्रै अहिलेलाई हामी यति सानो गराइदिउँ। मैले यसलाई पनि यसरी यसरी छोपेँ यसलाई, र यसलाई पनि यसरी यति छोपेँ अगाडिको अक्षरलाई। अहिलेलाई म यो दुईटा मात्रै गर्न जाँदैछु, यति गरेँ। हस्, मैले अहिले यतिलाई मात्रै गरेँ। अब यसमा चाहिँ यसमा पनि अब यो मल्टिपल चोइस क्वेसनमा चाहिँ जुन चाहिँ सही छ त्यसलाई सेलेक्ट कोलन यस गर्नु पर्यो। नोट गर्नु होला, SELECT select colon yes गर्नु पर्यो र बाँकीलाई चाहिँ सेलेक्ट कोलन नो, मतलब जुन चाहिँ गलत उत्तर हो त्यसलाई चाहिँ सेलेक्ट कोलन नो गर्नुपर्छ। अब भनेपछि कुनमा कार्य हुन्छ भन्दाखेरि अब हलो जोत्दा, गाडले पहरा दिँदा, भारी बोकेर उभिरहँदा, मोटरलाई धकेलेर गुडाउन नसक्दा भनेपछि अब यो सही भनेको यो अगाडिको हलो जोत्दा। अब यसमा हामी के लेख्छौँ भन्दाखेरि चाहिँ SELECT select colon yes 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 लेख्छौँ। बाँकी यिनीहरूमा चाहिँ select colon no, SELECT select colon no गर्छौँ। अब यसैलाई हामी अब कपी सेलेक्ट गरेर कपी गर्छौँ। त्यसपछि यहाँ जाने, कन्ट्रोल भी गरिदिने, यहाँ जाने, कन्ट्रोल भी गरिदिने। अब यसैलाई गरौँ हामी। भकुन्डो हान्न उचालेको गोडाको कुन शक्ति हुन्छ भन्दाखेरि स्थिति शक्ति हुने हो। त्यस कारण यो बाँकी यिनीहरूलाई चाहिँ कन्ट्रोल भी गरिदिउँ, सेलेक्ट कोलन नो सम्झिराख्नु होला। जुन गलत उत्तर छ त्यसलाई चाहिँ सेलेक्ट कोलन नो, यसमा सेलेक्ट कोलन नो। अब यसमा चाहिँ SELECT select colon YES yes. अब यति मैले यति नै गरेँ, अरू पनि छन् यहाँ छन् त। अब यिनीहरूलाई गर्दाखेरि अलि टाइम लाग्ने भयो, लगभग 9:45 हुन लागिसकेको अवस्था छ। अब यसलाई अब हामी प्रिभ्यू गरेर हेर्छौँ। प्रिभ्यू गरेर हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ। हजुर, यसरी चाहिँ यो सिलेक्ट भइराखेको हुन्छ, अलिकति डिम भएर आउँछ। अब कुन चाहिँ ठिक हुन्छ त्यसलाई हामी ठिक लगाउने। जस्तो अब कुनमा कार्य हुन्छ भन्दाखेरि अघि हामीले यसमा गरेका थियौँ, यसमा टिक लगाइदिनु, यो पहेँलो भनेर बनेर आएको छ। त्यसै गरेर भकुन्डो हान्न उचाले गोडाको कुन शक्ति हुन्छ भन्दाखेरि यो स्थिति शक्तिमा टिक लगाएको थियौँ हामीले, यसलाई यहाँ मैले टिक लगाइदिएँ, यो पहेँलो बनेर आएको छ। अब यसको चाहिँ अब नम्बर कति आएछ भनेर हामीले हेर्नु पऱ्यो भने हामी यहाँ फिनिस गरिदिन्छौँ। 10मा 10 आएको छ भनेपछि दुईवटा मिल्यो। यसरी हामी मल्टिपल चोइस क्वेसनलाई हामीले यसो गर्न सक्छौँ। र यसलाई चाहिँ मैले अघि नै भनिहालेँ, यदि सही उत्तर छ भने सही उत्तरलाई सेलेक्ट कोलन यस, गलत उत्तर छ भने गलत उत्तरलाई चाहिँ सेलेक्ट कोलन नो गर्नुपर्ने हुन्छ यसमा। अब अर्को एउटा चाहिँ महत्त्वपूर्ण, यसलाई पनि डिस्कार्ड गरिदिएँ मैले, यसलाई चाहिँ डिलिट हानिदिएँ। अब यसलाई अर्को महत्त्वपूर्ण छ एउटा चाहिँ ड्र्याग एन्ड ड्रप। यो चाहिँ अलिकति रमाइलो पनि विद्यार्थीहरूलाई चाहिँ खेलेर चाहिँ अब माथिबाट तानेर ल्याएर कुन चाहिँ ठाउँमा राख्ने हो भनेर ड्र्याग एन्ड ड्रपको कुराहरू छ। म यसलाई अलिकति यहाँहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। र सबभन्दा पहिला चाहिँ अब ड्र्याग एन्ड ड्रपमा पनि अब कसलाई के के गर्ने भनेर त्यो पनि हामीले चाहिँ त्यो चाहिँ पहिल्यै मिलाएर राख्नुपर्ने हुन्छ। र मैले पछि मिलाउँला, हजुरहरूकै अगाडि मिलाएर राख्छु भनेर नै मैले चाहिँ त्यसलाई मिलाएको छैन। त्यसैले मसँग यहाँ चाहिँ पिक्चरमा सेभ पिक्चरमा यो एउटा रहेको छ, यो छ। अब यसलाई चाहिँ अब कसरी यसलाई गर्ने भनेर म यसलाई हजुरको अगाडि मैले यसलाई राइट क्लिक ओपन विथ पेन्टमा गएँ। मैले अब यो धेरैवटा नगरौँ, 1 2 3 4 5 6वटा, ल यो 6वटा मात्रै गरौँ, बाँकीलाई चाहिँ यो हटाइदिउँ। यो कैँचीदेखि तलतिरकोलाई यसलाई यतिलाई सेलेक्ट गरेर यो हाम्रो सेरोफेरो कक्षा एकै रहेछ, यसलाई मैले डिलिट गरिदिएँ। अब मैले यतिलाई गर्न चाहेँ। अब यो सेलेक्ट गरेर यसलाई पनि अलिक तल लिएर आउँ। हजुर, यसलाई मैले तल लिएर आएँ। अब यो हजारी भन्ने जुन यो अक्षर छ, अक्षरलाई मैले माथि राख्छु यसलाई।
सरको नेट गएछ कि?
अनि उहाँहरूले पठाउनुहुन्छ, अनि त्यो मार्कलाई म मार्किङ गरिदिन्छु। अनि टर्मिनल इभ्यालुएसनमा चाहिँ उहाँहरूले गरेका हरेक असाइनमेन्टहरूलाई त्यो क्युमुलेटिभ हिसाबले सर्टेन पर्सेन्टेज त्यहाँबाट लिइदिन्छु मैले। त्यो उहाँहरूलाई क्लियर थाहा छ, उहाँहरूलाई हामीले भनिसकेका छौँ पहिले नै, तपाईँहरूको यस्तो हुन्छ। यो सबै क्लासको छ हेर्नुभयो भने हरेक विषयको यो यसरी भयो। अब यो भइकन चाहिँ अब यो यसमा चाहिँ यो अलिकति यो पार्ट्स, प्लान्टको पार्ट्सहरू पनि यसरी छुट्याउने हुन्छ। हरेक कुराहरू नाउनहरूको कुरा भयो, फ्र्याक्सनको कुराहरू भयो, यो सानो सानो नर्सरीको बच्चाहरूको पनि छ, यहाँ सबैको छ, सोलर सिस्टम छ। अब यो चाहिँ हामीले अरूले बनाउनु भएको ओपन सामग्री हो। लाइभ वर्कसिटमा चाहिँ हामी यसरी लाइभ वर्कसिटमा गयौँ भने हामीले यो भेट्छौँ सजिलो गरी। हजुरहरूले यहाँ इन्टरेक्टिभ वर्कसिट्समा क्लिक गर्नुभयो भने चाहिँ यहाँ विषयवस्तु यहाँबाट हेर्न सक्नुहुन्छ सजिलो। जस्तो मैले अङ्ग्रेजी भाषाको खोज्नु पर्यो भने इङ्ग्लिस ल्याङ्ग्वेज खोजेँ भने हजुरहरूले अब इङ्ग्लिस ल्याङ्ग्वेज रिलेटेड सबै कुराहरू धेरै यो ओपन सोर्स हो, यो धेरैले बनाउनु भएको छ, आफू आफूले सेयर गर्नुभएको हो। जसरी मैले पनि त्यो मेरो वर्कसिटहरू सेयर गरेको छु फ्रीमा होइन। अनि यो यसरी सेयर गर्नुभएको छ उहाँहरूले। हामीलाई काम लाग्ने ग्रेड लेभल र एज वाइज यहाँबाट हामीले छानेर अभ्यास गराउन सक्छौँ, यो एउटा कुरा। तर सधैँभरि अर्काले बनाएकै मात्रै गर्नुभन्दा मेरो विषयवस्तुमा, मेरो कन्टेन्टमा र मेरो कन्टेक्स्टमा मैले बनाउन पर्छ भन्ने मलाई लाग्छ पर्सनली भन्नुहुन्छ भने। अनि हाम्रो अहिले मेरो अभ्यास पनि त्यसैमा छ होइन, हाम्रो कन्टेक्स्टमा पनि हामीले बनाउन सक्यौँ भने चाहिँ हुन्थ्यो भनेर मैले त्यो अभ्यास साथीहरूलाई सेयर गरौँ न त, साथीहरूलाई सिकाउँ भन्ने नै हो। म हजुरहरूलाई मैले त्यो वर्कसिट बनाउनुभन्दा अगाडिको प्रिलिमिनरी कुरामा जान्छु। मैले यहाँ एक दुईवटा स्याम्पल बनाएर राखेको छु कसरी गर्ने भनेर होइन। हजुरहरूलाई म यो बनाइसकेकै हो, मैले नबनाएको हजुरहरूलाई एउटा म देखाउँछु अहिले पहिले, अनि त्यो कसरी बनाउने भनेरै देखाउने गरी मैले त्यसलाई स्याम्पल एउटा राखिरहेको छु हजुरहरूलाई। म अहिले एउटा चाहिँ मैले यो बनाएको छुइनँ हजुरहरूलाई, मैले यो चाहिँ गुगलमा भेट्टाएको नक्सालाई वर्कसिट बनाउन लायक बनाएको छु। हजुरले यो देख्नुहुन्छ है सबैले, यो देखिन्छ है सर?
देखिरहेछ सर।
हो, यो चाहिँ हजुरहरूले कसरी हेर्नु पर्यो भने यो 7वटा प्रोभिन्सहरूको भएको म्यापलाई मैले के गरेको छु भन्नुहुन्छ भने यहाँ मैले चलखेल गरेको छु। यहाँ यो नाम क्लास मैले चलखेल गरेँ, ड्र्याग एन्ड ड्रप मैले गरेँ, यो बक्सहरू मैले बनाएँ, यो तलको बक्समा प्रोभिन्सहरू मैले लेखेँ त्यहाँ है। मैले यो चाहिँ त्यो वर्कसिट बनाउनको लागि चलखेल गरेको यति चाहिँ मैले नक्सा गुगलबाट लिएँ भने यो यति चलखेल गरेँ। अब हजुरहरूलाई चाहिँ मैले यही चलखेल पनि अलिकति एउटा नक्सामा गरेर देखाउँछु अनि मात्रै एकचोटि बनाउनेमा जान्छु होइन। यो चाहिँ मैले यसलाई मैले छोडेर हजुरहरूलाई मैले अर्को एउटा यहाँभित्रको नक्सामा जान्छु। यसैलाई मैले माइक्रोसफ्ट पेन्टमा ओपन गरेँ। हजुरहरूलाई म यसलाई एकदम सजिलो गरेँ बेसबाट होस् भनेर गर्न खोजेको हुँ। पेन्टमा खोलेँ, हजुरले यो नक्सा मैले यसको नक्सा खोजेँ है। यो नक्सा मैले यसलाई बनाएकै छ, यो मैले जस्ताको तस्तै ल्याएको, तर यहाँनिर यो लाइन र यो सर्कल मैले बनाएको, अरू मैले बनाएको होइन। अब मलाई यो नक्सा हेरिरहँदा यो सार्क कन्ट्रिजहरू चाहिँ लोकेट गर्न बच्चालाई दिनु पर्यो पढाइसकेर भने त्यो बेलामा चाहिँ लोकेट गर्नलाई चाहिँ उहाँहरूलाई कुन कुन चाहिँ सार्क कन्ट्री लोकेट गर्नुहोस् भनेर दिन मिल्ने भयो यो होइन। अनि मैले यसलाई चाहिँ अब यो नक्सा हेरिरहँदा मलाई मन परेन, एक दुईवटा कुरा मन परेन। त्यो इन्डिया यत्रो ठुलो छ, श्रीलङ्का ठुलो छ, बङ्गलादेश अलिक सानो छ होइन। त्यो भएकोले मलाई त्यो अलिक मन परेन। त्यही भएर मैले अब मलाई यो यसलाई हटाएर म कन्टेन्ट आफ्नै बनाउन चाहन्छु भने मैले यसैलाई मैले कन्टेन्ट जस्तो यो बङ्गलादेशलाई यसरी BANGLADESH Bangladesh गरेँ। अब मलाई त यो बङ्गलादेश चाहिँ यो बङ्गलादेश यहाँ मैले लेखिरहेको छु भने म यो सबै बङ्गलादेशलाई चाहिँ लगेर बङ्गलादेश यी नामहरूलाई लगेर यहाँ राख्न चाहन्छु। यसरी साइडमा यसरी मैले तानेर लगेँ। अब मलाई बङ्गलादेश चाहिएको छैन भने अब म यो बङ्गलादेशलाई यसरी यहाँबाट यसो गरेर यसलाई ड्र्याग गरिदिएँ भने बङ्गलादेश छोपिदिएँ मैले है। अब मलाई त्यो बङ्गलादेशको ठाउँमा चाहिँ बङ्गलादेश लेख्नलाई मलाई एउटा बक्स चाहियो। विद्यार्थीहरूले चाहिँ यो बङ्गलादेश तानेर लगेर बङ्गलादेशको बक्समा हाल्नुहोस् भनेर बनाएको है। हजुर यसलाई यसरी हेरौँ। अनि अझै मैले यो बङ्गलादेशलाई पनि एउटा लाइनै तानेर गरौँ भन्ने मलाई मन भयो भने यसलाई मैले यसरी बक्समा राखिदिन सक्छु। यो कलर यो छोपिएकोले यसलाई मलाई तान्ने झन्झट गरिरहेन। बङ्गलादेश गरेँ, हजुरले हेर्नुभयो। अब यो इन्डिया पनि मलाई यत्रो ठुलो इन्डिया भयो क्या, ढ्याब्रे इन्डिया भयो भने सेलेक्टमा गएर मैले यसलाई चाहिँ सजिलो गरी माइक्रोसफ्ट पेन्ट मात्रै युज गरिरहेको छु। मलाई यसलाई छोपिदिएँ भने अब मलाई यहाँनिर इन्डियाका लागि एउटा बक्स चाहियो। यी मैले बक्स बनाएँ है। तर मैले अब मलाई त यो ड्र्याग एन्ड ड्रप चाहियो भनेपछि मैले इन्डिया त चाहियो नि त, मलाई इन्डिया सरी INDIA India चाहियो। तर त्यो इन्डिया मैले भने जस्तो त्यो भएन, यहाँ रातो आयो, मैले इन्डियालाई रातैमा राखिदिएँ, अहिले केही छैन। बक्स मैले यो बक्सलाई पनि अहिले यसैमा राखिरहेको छु, रातै आयो रातैमा राखिदिएँ है। यो जुनसुकै कलर कम्बिनेसन यो हजुरहरूको चोइसको कुरा भयो।
अब मैले यो पहिले कन्ट्रीका नामहरू चाहिँ लेखिसकौँ है त। पाकिस्तान, त्यस पछाडि अफगानिस्तान, मलाई अर्को चाहियो भुटान, अर्को चाहियो नेपाल है। अहिले मैले यति गर्दैछु। अब यहाँनिर मलाई चाहियो नेपाल भयो, भुटान भयो, अब मलाई चाहियो श्रीलङ्का है। अब मलाई त्यहाँभन्दा मुनि चाहियो मालदिप्स। यति भइसके पछाडि अब मलाई बनाउनु पर्ने एउटा वर्कसिट चाहिँ मैले अहिले यो ड्र्याग एन्ड ड्रपमा मात्रै काम गरिरहेको छु, यसको धेरै भेराइटीमा काम गर्न मिल्छ। अब मलाई यो पाकिस्तान पनि चाहिएन, हजुरहरूले हेर्नु है, यसलाई मैले यसरी छोपिदिएँ, त्यो पाकिस्तान हो भने मलाई यहाँनिर पाकिस्तान चाहियो। यो मालदिप्स पनि मलाई चाहिए, सरी मालदिप्स पनि मलाई चाहिएन, म मालदिप्सलाई पनि यसरी छोपिदिन्छु। अब मलाई के चाहियो भने यो मालदिप्स भयो, ए मलाई यो श्रीलङ्का पनि चाहिएन। अब श्रीलङ्कालाई पनि मैले यसरी तानेर छोपिदिन्छु, यसरी यसलाई पनि अलिकति यता तानिदियो भने छोपियो। मलाई एउटा श्रीलङ्का लेख्ने ठाउँ त चाहियो नि, त्यो सार्ने ठाउँ यी होइन। अब मलाई चाहियो भुटान, नेपाल र अफगानिस्तान छ, मैले अफगानिस्तानलाई यहाँनिर राख्न चाहेँ, अलिकति बढाइदिएँ। अब मलाई अफगानिस्तान चाहिँ मलाई सरी अफगानिस्तान मलाई चाहिएन, मलाई अफगानिस्तानलाई चाहिँ मैले यसरी छोपिदिएँ है। अब मलाई यो नेपाल पनि चाहिएन, नेपालको ठाउँमा मलाई बक्स चाहियो भनेपछि मैले यहाँबाट यो मैले यति यहीँबाट तानेर मैले यसलाई मेटाउन पनि यसरी पनि सक्छु यसरी। अब मलाई त्यहाँ पनि एउटा बक्स नै चाहियो, यसरी नेपालका लागि लेख्ने बक्स चाहियो मलाई। अब मलाई यो भुटान पनि चाहिएको छैन भने मैले भुटानलाई पनि छोपिदिन्छु यसरी नै। यसो गरेँ भने भुटान छेकिन्छ यसरी। अब मैले भुटानका लागि पनि एउटा बक्स नै ल्याउँछु, यसरी बक्स ल्याएँ। हजुरहरूले यसरी हेर्नु है त। सरी, यसलाई पनि मैले रातै गर्ने किनभने अरूलाई रातो गरेकोले। हजुरको यहाँ पनि मैले यसरी नै ल्याएँ। यहाँ मुनि पनि हेर्नु त हजुरहरूले। अब यति कुरा भयो। अब मैले यहाँ पनि बक्स नै राखिदिन्छु लु, सानो सानो बक्स छ, भुटान छ, नेपाल छ, श्रीलङ्का छ, मालदिप छ, यी मुलुकहरू भए। अब मैले यी मेरो लागि अब चाहिँ मेरो वर्कसिट बन्न यो तयार हो। मैले यसलाई बन्द गरेर सेभ गरिदिएँ। यसलाई मैले अब सेभ गरेँ। हजुरलाई म अब मात्रै वर्कसिट बनाउने ठाउँमा लाँदैछु। म यहाँबाट अब लाइभ वर्कसिट बनाउने ठाउँमा जान्छु। अलरेडी हजुरहरूले साइन अप गर्नुपर्छ है, साइन इन गर्नु, पहिले साइन अप गर्न मिल्छ, साइन अप गर्नुपर्छ। यो हजुरहरूले जानिहाल्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन। liveworksheet.com खोलेर साइन अप गरेपछि भित्र जान पाइन्छ। अनि यहाँबाट मेक इन्टरेक्टिभ वर्कसिट भन्ने यहाँ अप्सन छ एउटा, यहाँ गयो। हजुरहरूलाई कसरी बनाउने हो भनेर भोलिका दिनमा एकदम दक्षता हासिल गर्न ट्युटोरियलमा जानुभयो भने त्यसले पनि सिकाउँछ। म गेट स्टार्टेड गर्छु किनभने म चाहिँ अहिले मेरो वर्कसिट बनाउन चाहिरहेको छु। मैले अघि बनाएको वर्कसिट म यहाँ ल्याउन चाहन्छु, त्यसैले चुज फाइल गर्छु यहाँनिर। अब मेरो त्यो वर्कसिट चाहिँ बनाएको वर्कसिट मेरो डाउनलोड्समा होला सायद, ए डाउनलोड्समा छैन, मैले बाहिर डेस्कटपमा सेभ गरेको छु, मेरो फोल्डर छ एउटा त्यहाँ रुटिन प्रिपेरेसन बेसिक्स भनेर। अब हजुरले यहाँ हेर्नुभयो भने लाइभ वर्कसिटभित्र मैले अघि बनाएको त्यो तयार गरेको कुरा छ त्यहाँ। हजुरहरूले हेर्नुभयो भने यहाँ छ है, यो आयो। अब मैले अपलोड गर्छु यसरी सजिलो गरी छ, यसमा धेरै ठुलो केही काम गर्नु पर्दैन। हामीले पहिले चाहिने कुरा अब हेर्नु त यसमा आइदियो, हजुरहरूले यो सबै देख्नुहुन्छ। अब मैले गर्नु पर्यो के भने यो स्क्वायर आइरहेछ, हजुरले देखिरहनु भएको छ, एउटा यो क्रस प्लस आइरहेछ नि, यो प्लसले मैले यो इन्डियालाई मैले सरक्क यसरी यो प्लसले सबै छोपेर रेक्टेङ्गलले ढाकिदिने, यसरी छोपिदिने, यसरी क्रस गर्दै गइरहेको छु, मैले केही गरेको छुइनँ, छोप्दैछु। हेर्नु है हजुरले के फरक देखिरहनु भएको छ। यसरी सबै त्यो यी देशहरूलाई म यसरी तानेर छोपिरहेको छु स्क्वायरले। यहाँ पनि हजुरहरूले हेर्नुभयो भने छोप्दैछु, सबै यी देशहरूलाई यसरी छोप्दैछु। मालदिप्सलाई पनि मैले छोपिदिएँ यहाँ, अलिकति त्यो वर्कसिटको त्यसले डिस्टर्ब गर्दो रहेछ। अब त्यसै गरी मैले यी सबै कुरालाई पनि छोप्दैछु, हजुरहरूले हेर्नु है यो बक्समा पनि यसै गरी।
केही गरेको छैन, बक्समा मात्रै त्यो प्लस माथि टुप्पामा लगेर तान्दै यसरी बक्सहरूलाई कभर गरिरहेको छु। मैले सबै बक्सलाई कभर गर्दैछु, हजुरहरूले हेर्दै जानु होला है। यसरी कभर गरिरहेको छु, अहिले मैले केही नै गरेको छैन, अरू कभर मात्रै गर्दैछु यसरी यसरी। अब मलाई हजुरहरूले भन्नु होला, म क्वेसन सोध्दै पनि जान्छु, हजुरहरूले मलाई त्यहाँ अलिकति भन्नु पनि पर्ने हुन्छ। ओके
सर, त्यो प्लस साइन कसरी ल्याउने भनेर एउटा च्याप्टर छ।
हजुर, होइन प्लस आफै आउँछ सर, हामीले यसलाई अपलोड गर्ने बित्तिकै प्लस आउँछ, त्यो मैले ल्याएको होइन, आफै आएको होइन सर। हामीले पिक्चरलाई अपलोड गर्ने बित्तिकै प्लस आफै आइदिन्छ है। अब हजुरहरूले के बुझ्नु पर्यो भने, ए सरी मैले बङ्गलादेशलाई गरेको रहेनछु, बङ्गलादेशलाई पनि मैले यसरी कभर गरेँ। अब हजुरहरूले के बुझ्नु पर्यो भने मैले चाहेको के हो भने यो यता भएको देशहरू चाहिँ जुन जुन मुलुकको नक्सा हो त्यो जुन जुन मुलुक जहाँ जहाँ पर्छ मैले बनाएको बक्समा लगेर बच्चाले तानेर सरक्क राख्दा उसको इभ्यालुएसन पनि होस्, उसले मिलाएको मिलाएन भन्ने कुरा पनि आओस् भन्ने कुरा खोजेको मैले। त्यही भएर अब मैले सबैलाई सेलेक्ट गर्दै बक्समा गइसकेँ भने अब हजुरले यहाँनिर क्लिक गऱ्यो भने लेख्न मिल्छ। हेर्नु त यो कालो बक्स बन्यो भित्र, हजुरले ख्याल गर्नुभयो? सबैमा हेर्नु त हजुरले सबै यो लेख्न मिल्ने बनेको छ अहिले, हजुरले हेर्नु है। अब मैले मात्रै के गर्ने भने बङ्गलादेशमा मैले यसलाई के गर्ने हो भने तान्ने हो नि त, तान्ने भनेको चाहिँ डिआरएजी ड्र्याग गर्ने हो, डिआरएजी ड्र्याग तान्ने कोलन यो पिक्चरलाई नम्बर 1 गर्ने, पिक्चर यो 1 नम्बर 1 ड्र्याग नम्बर 1 हो यो मेरो। अब यसलाई मैले सरक्क जाँदै जान्छु, ड्र्याग नम्बर 2 लेख्छु यसलाई मैले, यो तान भनेको ड्र्याग कोलन 2। अब यो अर्को हेर्नु,
पुरुषोत्तम सर अलिक फास्ट भयो भन्ने साथीहरूले।
हजुर सरी, यो चाहिँ तान्ने मात्रै, हामीले यो कन्टेन्टलाई तानेर कुन देशको नक्सा कहाँ पर्छ त्यहाँ लगेर छोड्ने हो नि त। त्यही भएर हामीले तान्ने मात्रै कमान्ड लेखिरहेको छौँ त्यहाँ। एउटा ड्र्याग 1 भनेको पहिलो वर्ड तान्ने भनेको, ड्र्याग 2 भयो। अब ड्र्याग 3 मा गएँ म, ड्र्याग कोलन 3, अर्को drag colon 4, DRAG drag colon 5। मैले केही गरिरहेको छैन, ड्र्याग भन्ने कमान्ड मात्रै लेख्दै कोलन लेख्दै गरिरहेको छु। ड्र्याग 6, DRAG drag 7, अर्को DRAG drag 8 भयो है। अब हजुरहरूले के बुझ्नु पर्यो भने यो ड्र्याग 1 को कनेक्सन चाहिँ कहाँ लगेर छोड्नेसँग हुनु पर्यो क्या। अब यो बङ्गलादेश कुन चाहिँ नक्सा हो हजुरहरूले मलाई भनिदिनु त, बङ्गलादेशको नक्सा कुन चाहिँ हो यहाँ? यो हो होइन? एकजना कसैले भन्नुभयो हुन्छ यो हो बङ्गलादेशको नक्सा? मैले हजुरहरूलाई सोध्दैछु, कसैले एकजनाले भन्नुभयो हुन्छ। हेलो, हो।
हो सर, हो।
अब मैले त्यो ड्र्याग बङ्गलादेश ड्र्याग 1 मा छ नि, त्यो 1लाई तानेर यहाँ ल्याएर ड्रप गर भने डिआरओपी ड्रप कोलन गर्ने 1 गर्ने, बङ्गलादेशलाई त्यहाँ लगेर छोड भने मैले माथि ड्र्याग भने अब लगेर यहाँ छोड भने। अब यो भनेको इन्डिया छ, इन्डिया हजुरहरूले हेर्नुभयो भने यो होला इन्डिया, भनेपछि इन्डिया कति नम्बरमा छ ड्र्यागमा? 2 मा छ नि त। अब हामीले त्यहाँ लगेर छोडिदिए भने ड्रप ड्रप कोलन 2। अब 3 मा हेर्नु त हजुरहरूले पाकिस्तान छ, यो होला पाकिस्तानी, त्यो 3 मा पाकिस्तान ड्र्यागमा छ भने हामीले डिआरओपी ड्रप कोलन 3 गर्ने यसरी। अब हजुरको 4 नम्बरमा अफगानिस्तान भनेको यो हो, यसमा हामीले के गर्ने अब डिआरओपी ड्रप 4 नम्बर ड्र्यागमा भएकोले त्यसलाई 4 नम्बर ड्रपमा लगेर छोड भन्ने हो उसलाई, उसले त्यसरी बुझ्ने हो नि त। अब हजुरले 4, हजुरको 5 भुटान भनेको यो हो, हेर्नुहोस् त यी। अब यो डिआरओपी ड्रप भुटान ड्र्याग 5 मा छ, हामीले लगेर 5 मा लगेर हाल्दै भन्ने हो। अब हजुरको नेपाल ड्र्याग 6 मा रहेछ भने मैले त्यहाँ लगेर ड्रप 6 मा लगेर हाल्ने, ड्रप कोलन 6। कमान्डहरू केही छैन है, हजुरले यसरी बुझ्नु पर्यो। हजुरको श्रीलङ्का भनेको यो हो, ड्र्याग 7 मा श्रीलङ्का छ भने मैले त्यहाँ लगेर ड्रप कोलन 7 मा गर्नु पर्यो। हजुरको 8 मा मालदिप्स छ भने यो मालदिप्स हो भने डिआरओपी ड्रप लगेर मैले 8 गर्ने हो।
अब यति गरेपछि हेर्नु त हजुरहरू, अब मेरो ड्र्याग एन्ड ड्रप चाहिँ मेरो यो अब मेरो बनिसक्यो यो चाहिँ। अब हजुरहरूलाई मैले के देखाउँछु अब यसलाई भने, मैले पहिले यति बनिसकेपछि यहाँनिर हेर्नुभयो भने एउटा बटन छ, यो चाहिँ प्रिभ्यू बटन हो, मेरो बनेको कस्तो भयो हेर्ने बटन है। अहिले म एडिटमा छु, यहाँ हेर्नु त एडिट भन्ने बटन हो यो मैले प्रिभ्यू बटन हो, म यहाँ प्रिभ्यूमा क्लिक गर्छु। यति गरिसके पछाडि अब हजुरहरूले यहाँ हेर्नु त, यहाँ मैले अब यो यी बङ्गलादेशमा यस्तो यी चार कुने तान्न मिल्ने आइसक्यो। अब म गरेर देखाउँछु हजुरहरूलाई। यी बङ्गलादेश लगेर यहाँ लान्छु, इन्डिया भनेको यो हो इन्डिया होइन, यहाँ हो इन्डिया, यहाँ लान्छु,
त्यो जोशीले गरेर हालिसक्यो क्या फोटो यहाँ।
पाकिस्तान यहाँ लान्छु, अफगानिस्तान यसरी लान्छु, भुटानलाई यहाँ लान्छु, नेपाललाई यहाँ लान्छु, श्रीलङ्कालाई यहाँ लान्छु, तानेर मैले त्यो कोडले बनाइसकेँ है। अब हेर्नु त भयो कि भएन, मैले फिनिस गरेर पनि हेर्छु। हेर्नु त यसले नर्मल्ली 10मा मार्किङ गरिदिन्छ। अब यो हाम्रो वर्कसिट बन्यो, सार्क कन्ट्रिजहरूलाई चाहिँ लोकेट गर्नुहोस् भन्ने वर्कसिट बन्यो। माथि टाउकोमा हजुरले लेख्ने के के लेख्ने त्यो सबै लेख्न मिल्छ, नेम, क्लास, रोल नम्बर सबै बनाउन मिल्छ। मैले अहिले त्यो नबनाई डाइरेक्ट यसरी गरिदिएको छु। अब यति भएपछि हाम्रो यो बन्यो, हेर्नु है हजुरहरूले, बन्यो। बनेपछि ठिक भयो नि त, सबै करेक्ट बन्यो, हामीले हालेको एन्सर राइट भयो भने अब मैले यो यति गरिसके पछाडि यो फर्स्ट स्टेज यहाँ काम गरेँ, सेकेन्ड स्टेज मैले प्रिभ्यू गरेर हेरेँ। अब मेरो थर्ड स्टेपमा गएर मैले यसलाई सेभ गर्नुपर्छ, मेरो वर्कसिटलाई मैले सेभ गरेर हेर्छु है त। अब मैले यहाँ के भन्छु यसले भने, यसले मलाई सोध्छ भन्दैन yes I want to share my worksheet with other teachers भन्छु, जोसुकै टिचरले पनि हेर्न मिल्ने बनाउँछु भनेर मैले यसलाई अब मैले भन्छु, प्रतिबद्धता जाहेर गर्छु। अनि म यहाँ अब यो टाइटललाई चाहिँ के गर्छु भने, यो हाम्रो टाइटल के हुन सक्छ, सार्कै राखेँ मैले अहिलेलाई। भाषा के हो भने इङ्ग्लिस राखिदिउँ। स्कुल सब्जेक्ट भनेको के हो यो भने मैले सोसल स्टडिज भनेर राखिदिएँ। ग्रेड लेभल यो कति कतिलाई भने हामीले 5, 6, 7, 8 राखिदिए पनि भयो। अब मेन कन्टेन्ट के हो भने सार्क कन्ट्रिज राखिदिए पनि हुन्छ, अदर कन्ट्रिज नलेख्ने। एज रेन्ज हामीले यो 10 वर्षकोदेखि अब कति भनौँ न 13, 14, 13सम्मको राखिदिउँ, त्यो बच्चाको क्लास अनुसारको राख्ने। डिस्क्रिप्सनमा चाहिँ त्यहाँ मिल्ने डिस्क्रिप्सन राखे हुन्छ। अहिले मैले it is very useful मात्रै लेखिरहेको छु है हजुरहरूलाई यो सिकाउनको लागि। अब यति गरेपछि मैले यो मेरो कन्टेन्ट अब मात्रै सेयरेबल भयो, सेभ गरेँ। सेयर गरेपछि यसले मलाई ओपन वर्कसिट भनेर दियो यसरी। अब हजुरहरूले अब मात्रै यो हजुरहरूले बच्चालाई गर्न दिन पठाउन सक्नुहुन्छ। अब यो तयार भयो। यहाँनिर हेर्नुभयो भने हजुरहरूले यहाँ कपी भन्ने छ, यही कपीलाई कपी गर्ने, यो लिङ्क कपी हुन्छ। यसरी सेयर गर्यो भने हजुरहरूलाई अब मैले हजुरहरूलाई यसैलाई पनि अहिले हजुरहरूलाई च्याटमा मैले हालिदिएँ भने यो कपीलाई चाहिँ च्याटमा हालिदिने हो भने हजुरहरूले खेल्न मिल्छ। अब मात्रै यो हाम्रो एउटा वर्कसिट बन्यो। अनि हजुरहरूलाई होइन यो वर्कसिटमा मलाई त अलिअलि अब त्यहाँ यो के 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 चेन्ज गर्नु पर्यो, अब त्यो बाहिरको ब्याकको कन्टेन्ट त चेन्ज गर्न मिल्दैन, बाहिरै बनाएर ल्याउने हो। एडिट यहाँबाट गर्न मिल्छ, कहिलेकाहीँ मिस्टेक भइहालेको छ भने यहाँबाट एडिट गर्न पाउनुहुन्छ हजुरहरूले।
सर अलिकति फास्ट भयो, अलि ढिला गरिदिनुहोस् न।
ए यो हजुरहरूले मैले सुरुदेखि यो बनाएर यो सेयर गरेर कपी लिङ्क कपी हुनेसम्म पुग्दाखेरि के के कन्फ्युजन छ मलाई त्यो भनिदिनु भयो भने म यसलाई फेरि गरिदिन सक्छु। यो अहिले मैले तपाईँलाई त सेयर गर्ने बनाइ नै सकेँ होइन। म
एकचोटि स्टेपहरू सुरुदेखिकै स्टेपहरू भनिदिनु पर्ला सर, त्यहाँ च्याटमा मेसेजहरू आइरहेछ।
लु त्यसो भने म सुरुदेखिको स्टेप भन्दा पनि म बनाएरै देखाउँछु फेरि अर्को एउटा।
स्टेपहरू भनिदिँदाखेरि नोट डाउन गर्नुहुन्छ सहभागी साथीहरूले।
होइन यो मैले देखाइदिएँ भने टिप्नु हुँदा सजिलो हुन्छ होला। फेरि अब यो स्टेप भन्दाखेरि बात अल्मलिन्छ कि म
ठिक छ, हुन्छ।
तर अघिदेखि यहाँ एउटा क्वेसन चाहिँ नेपाली भाषामा पनि बनाउन सकिन्छ कि भन्ने क्वेसन।
एक हजुरले युनिकोडमा बनाउन सक्नुहुन्छ, सबै बनाउन मिल्छ, युनिकोडमा बनाउन मिल्छ। हजुरले जुनसुकै विषयलाई प्रयोग गर्न मिल्छ, जुनसुकै भाषामा बनाउन मिल्छ होइन। हजुरलाई म एउटा अर्को एउटा फेरि ब्याकबाटै गएँ ल, म फेरि पनि यो कन्टेन्टबाट जान्छु, अलिकति त्यो भयो भने हजुरलाई हेर्दा सजिलो हुन्छ। फेरि जस्तो मैले यहाँ अर्को एउटा कन्टेन्ट हजुरलाई मैले लाइभ वर्कसिटकै कन्टेन्टमा फेरि एउटा कन्टेन्टमा जान्छु कि, अनि म हजुरलाई सजिलो हुन्छ क्या मैले त्यो देखाउनलाई चाहिँ। जस्तो लु हजुरहरूलाई मैले यही कन्टेन्टमा गएँ ल, यसलाई मैले पहिले यो पिक्चरलाई मैले ओपन विथ गरेर यसलाई केही गर्नु पर्दैन, मैले यसको मैले उहाँ काम गरिसकेको छु। मैले यो कन्टेन्टलाई ल्याएर हजुरहरूलाई यसमा गरेर देखाउँछु है त, यो अर्को भेराइटीमा गरेर देखाउँछु। यसलाई मैले अहिले यसलाई बन्द गरेँ, फेरि पनि हजुरहरूलाई मैले यहाँ जाँदा मेक इन्टरेक्टिभ, हजुरहरूसँग पहिले के को चाहिँ वर्कसिट बनाउने भन्ने कन्टेन्ट हजुरहरूसँग कि त पिडिएफ फर्मेटमा हुनुपर्छ कि हजुरहरूको कन्टेन्ट चाहिँ जेपिइजी फर्मेटमा पिक्चर फर्मेटमा हुनु पर्यो है। यो कुरा बुझिदिउँ। अब मैले त्यही कन्टेन्ट यहाँ ल्याउनलाई खोजेँ, मैले मेक इन्टरेक्टिभ वर्कसिटमा गएँ, हजुरले टिप्नु होला। पहिले भनेको चाहिँ साइन अप गर्नुहोस्, एक नम्बरमा हजुरले लेख्नु होला। यो liveworksheets.com को हजुरहरूलाई मैले यसको लिङ्क दिइदिन्छु, हजुरले यसबाट यो लेखेर राख्नु होला। अनि साइन अप गर्नुभयो भने हजुरहरूलाई एकदमै यसले अनि मात्रै अगाडि गर्नु सजिलो हुन्छ। मैले यहाँ लिङ्क राखिदिएँ। यसमा फर्स्टमा हजुरहरूले चाहिँ म हजुरहरूलाई अलिकति अर्को एउटा काम पनि गरिहालौँ, त्यो गर्दा गर्दै पहिलो नम्बरमा म ओपन बोर्ड खोलेर हजुरहरूलाई यहाँ देखाउँछु है त। मैले एक नम्बरमा हजुरहरूलाई म लेख्दै जान्छु। हजुरहरूले एक नम्बरमा चाहिँ साइन अप गर्नु पर्यो है, साइन अप गर्नु होला, यसरी साइन अप गरिदिनु होला। यो चाहिँ लाइभ वर्कसिटमा दुई नम्बरमा। त्यति गरेपछि मेक वर्कसिटमा जानु होला, मेक इन्टरेक्टिभ वर्कसिटमा जानु होला यसरी है। अब नम्बर थ्रीमा गएपछि चाहिँ त्यो मेक वर्कसिटमा गएपछि चाहिँ हाम्रो चुज गर्नुपर्छ कन्टेन्ट, हामीले राखेको कन्टेन्टलाई के को वर्कसिट बनाउने हो चुज गर्ने। म अब यता ब्याक फर्केर जान्छु, हजुरलाई फेरि यहीँ जाँदैछु है। यसमा मैले मेक इन्टरेक्टिभ वर्कसिट गरेपछि हजुरले पहिले चाहिँ गेट स्टार्टेडमा जाने है, गेट स्टार्टेडमा जाने। यसरी गएपछि यो स्क्रिन आउँछ, हेर्नु त। मैले यहाँनिर अलिकति यसमा चाहिँ चुज भन्दा पहिले चाहिँ यसमा चाहिँ गेट स्टार्टेड, ल यो 3 नम्बरमा चाहिँ गेट स्टार्टेडमा जाने अनि मात्रै चुजमा जाने, हामीले गेट स्टार्टेडमा जाने यसरी। यति गइसकेपछि हामी अब मात्रै हामी त्यहाँ पुगिहाल्छौँ। यहाँ पुगेपछि हेर्नु त हजुरहरूले के देख्नुहुन्छ भने चुज फाइल भन्ने छ, यहाँनिर दिएको छ यसले फर्म्याट पिडिएफ, जेपिजी र पिएनजी फर्म्याटमा लिमिट चाहिँ 5 MB भन्दा धेरै ठुलो हुनु भएन त्यसको साइज चाहिँ। यसले त्यतिमा त्यति फाइल हामीलाई चुज गर्न दिन्छ। मैले हजुरहरूलाई यहीँबाट फेरि चुज गरेर गएँ, हेर्नु त यसरी नै चुज गरेर गएँ। मेरो त्यो पिक्चर चाहिँ मैले ल्याउन खोजेको पिक्चर यो हाम्रो सेरोफेरोको यही पिक्चर होला जस्तो लाग्छ। ओपन गरेँ, अपलोड गरेँ, मेरो पिएनजीमा छ है, हजुरहरूले हेर्नुभयो भने हो। अब यहाँ चाहिँ मैले यो अब यसलाई हजुरहरूलाई यहाँ चाहिँ मैले यो ठाउँमा नाम लेख्नु भन्ने चाहने हो भने मैले अरू केही नगर्ने, यसैले यसरी बक्स बनाएर छोडिदिने। यसरी क्लास लेख्ने ठाउँमा यसै गरी तानेर बक्स मात्रै बनाएर छोडिदिने, यो यी लेख्न मिल्ने भयो। अब यसमा हामीले केही लेख्नु पर्दैन यी हेर्नु त हजुरहरूले यहाँ यी होइन। अब हजुरहरूले यहाँ हेर्नु त मिल्ने उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भन्छ, हेर्नु है। अब यसका लागि मैले कहाँनिर ठिक चिन्ह लाउने भनेर सर्क यसरी मैले यहाँदेखि यहाँनिर ठिक चिन्ह लाउने भनेर एउटा बक्स बनाइदिन्छु यसरी। यी सबैमा यसै गरी बक्स बनाउँदै जाँदैछु, हेर्नु है हजुरहरूले, टिक लाउने बक्स बनाएको है, यसरी बक्सै बनाउँदै जाँदैछु मैले त्यो ठाउँमा। यी केही गरेको छुइनँ, अरू केही गरेको छैन, बक्स मात्रै यसरी बनाउँदैछु। यी सर मैले यसमा पनि बक्स बनाइदिएँ, यसमा पनि बक्स बनाएँ। अब हजुरको यहाँ अलिक ठाउँ पछाडि भयो भने यहाँ बनाइदिउँ, अलिकति यहाँनिर बनाइदिउँ बक्स। हेर्नु त यसलाई पनि त बनाउनु पर्यो नि त, टिक त जहाँ पनि हुनसक्छ, अगाडि पछाडि जुन पनि एन्सर हुनसक्छ। यसलाई पनि मैले बक्स बनाइरहेको छु, हजुरहरूले हेर्दै जानुहोला। यसलाई पनि मैले बक्स बनाइरहेको छु, अरू केही गरेको छैन। यो पनि हजुरले हेर्नुहोस्, यसरी बक्स बनाएँ, यसरी बक्स बनाएँ, यसरी हेर्नु त भयो। अब मैले यसलाई चाहिँ ठिक उत्तर लाउने भने बित्तिकै अब यहाँ हेर्नु त यसरी क्लिक गर्न मिल्यो, यसरी अघि जस्तै त हो नि। अब हजुरले कुन सही उत्तर हो हामीले ठम्याउन पर्यो।
जमरा र टिका लाउने दिन भनेको दसैँ हो भने मैले TICK टिक भन्ने कमान्ड दिने अनि कोलन गर्ने, यस लेख्ने। हेर्नु है हजुरहरूले कुरा बुझ्नु पर्यो है। यो अ भन्ने अप्सनका लागि दसैँ ठिक उत्तर हो, त्यसैले हामीलाई टिक एस गर, यसलाई टिक गर भनिरहेको छौँ। तिहार त यो अप्सन करेक्ट होइन नि त, त्यही हामीले के भन्ने, TICK टिक गर, टिक भनेको नो भनेको नो है, यसलाई त टिक गर्नु परेन। हेर्नु त हजुरहरूले, यो केही गरेको छुइनँ मैले अहिले, कुन चाहिँ उत्तर हो त्यसलाई टिक यस गरेको छु। दर खाने दिन भन्ने बित्तिकै छठ भन्ने त दर खाने दिन होइन, TICK टिकै लेख्ने हो। यो भनेको त नो हो नि त, मेरो लागि बच्चाले टिक लाउने उत्तर होइन यो, नो। अब तिजमा दर खाने दिन हो भने TICK टिक गर कोलन यस गरिरहेको छु मैले। अब यो छठ नदीमा सूर्यको पूजा गर्ने दिन चाहिँ कुन चाहिँ हो भन्दा छठ हो भने मेरो अप्सन त यो हो, टिक गर्ने, यो यस अप्सन हो, करेक्ट अप्सन हो। TICK टिक यो चाहिँ नो हो, यो उत्तर होइन मेरो। होली भनेको रङ खेल्ने होलीमै हो, TICK टिक हो, YES यस गरिरहेको छु। दसैँ होइन, TICK टिक यो होइन भन्ने अप्सन हो। अब यहाँ हेर्नुभयो भने नमाज पढ्ने हजुरले ईदमा नमाज पढ्ने हो भने TICK टिक यो हो, यस हो। उधौलीमा होइन भने TICK टिक मैले नो गरिरहेको छु।
सर अझै अझै छिटो भयो भन्ने यहाँ च्याट बक्समा आएको छ।
ए आम्मामा हो, म त एकदमै स्लो त, म त थाक्ने गरी पनि स्लो गइरहेको छु त।
त स्लो जस्तो लाग्ला, यो नयाँ हामीहरूको लागि चाहिँ अलिकति छिटै जस्तो लाग्छ सर। अनि टिक एस टिक नो नलेखिकन चाहिँ टिक हुँदैन सर?
हुँदैन हुँदैन, यो त्यो कमान्ड हो त्यसको, त्यो के भन्छ त्यसलाई, यो त्यसको कोड हो क्या म्याम, त्यो कोडिङै हो त्यो।
हजुर हजुर।
अब यहाँ चाहिँ यसो हजुरले
त्यो वर्कसिट पहिला नै बनाएको हुनुपर्छ हो भनेर लेख्नु भएको छ च्याटमा।
ल हेर, हामीसँग जे बनाउने हो वर्कसिट हामीले पहिले बनाउने, त्यो कि पिक्चर फर्ममा चेन्ज गर्ने कि पिडिएफमा राख्ने, त्यो दुईटा चाहिन्छ। मैले सुरुमा भनेको थिएँ त्यो कुरा। अनि त्यो हामीलाई पहिले नै चाहिन्छ, यसले त वर्कसिट दिँदैन नि त, यसले त हामीलाई कमान्ड बनाएर यो गर्नु मात्रै दिन्छ क्या।
वर्कसिटलाई लाइभ बनाउने मात्रै काम यसले गर्छ भन्नु।
ठ्याक्कै यसले हामीलाई हाम्रो आवश्यकता अनुसार वर्कसिट रेडी गर्ने, लाइभ गर्ने। अब यहाँनिर हजुरले के हेर्नु पर्यो भने यो वर्कसिट बनाउँदा चाहिँ यो किताब बनाइरहँदा यहाँ के गलत भइरहेछ भने यो अप्सनहरू एकदम एउटै भर्टिकल लाइनमा पर्ने गरी अप्सन दिनु हुँदैन, राइट अप्सनहरू। यहाँ यो बनाउने बेलामा यहाँ यो यसलाई हामी चाहिँ इरर भन्छौँ, हामी क्वेसनमा पनि ख्याल गर्छौँ त्यो कुरा। यहाँ हेर्नुभयो भने हेर्नु न, टिक यसै यस एउटै लाइनमा धेरैवटा यस यस पार्नु भएको छ यहाँ। यसलाई हामीले अल्टर गरेर यसरी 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 छड्के बनाउनु पर्ने हो खासमा। त्यो काम उता माइक्रोसफ्ट पेन्टमा मैले गर्न सक्थेँ, तर मैले त्यो गरिनँ क्या अघि। त्यो गरेर होलीलाई यताउता एक्सचेन्ज गर्न सक्थेँ नि त म काटेर, तर त्यो भयो भने राम्रो। अब यहाँ हेर्नु त, साकेला नाच्ने कहिले त भन्दा उधौलीमा हो भने यसको यस एन्सर त टिक एस हो नि त, यसरी हो नि त। माघी त होइन भने TICK no गर्छु। हजुरहरूलाई मैले यो तलको लामो गरिरहेको छैन, यो ड्र्याग एन्ड ड्रप अहिले गर्छु। यो मैले यो पेजमा टिक यस र नोको मात्रै गरेर हजुरलाई मैले देखाएर अगाडि बढ्छु है। यो प्रिभ्यू गरेर हेर्छु मैले।
सर, यसमा यो कमान्ड चाहिँ कपी पेस्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा क्वेसन पनि।
त्यो टिक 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 यस टिक नोलाई मजाले कपी पेस्ट गर्न मिल्छ, तर त्यो छोटो कमान्ड भएकोले किन गर्ने भनेर नगरेको, मिल्छ सर।
हजुर।
अब हजुरले यहाँ हेर्नु त, जमरा र टिका लगाउने भन्यो, मैले जाना जानी तिहारमा लाउँछु ल टिक, दर खाने पनि मैले छठमा लगाइदिन्छु एउटा, नदीमा यो चाहिँ यसैमा लगाइदिएँ, अनि रङ खोल्ने होलीमै लगाइदिएँ, मैले यसमा राइट लगाएँ, यसमा रङ लगाएँ ल। अब यसलाई मैले यो तलको गरेको छुइनँ है, मैले बनाएकै छुइनँ। त्यहाँ हजुरले हेर्नुभयो भने यसले के गरिदिने भयो भने हेर्नु त हजुरले यहाँ मैले उत्तरमा ठिक लगाएको छु भने त्यो बक्स हेर्नु न कस्तो भइरहेछ, त्यसको बक्सको कलर पनि चेन्ज भइरहेछ नि त। त्यो राइट अप्सन भएकोमा चाहिँ जुन चाहिँ रङ अप्सन छ भने रङ अप्सनमा चाहिँ रेड भइरहेछ। अनि यो चाहिँ टिक गर्ने क्वेसनलाई यसरी गर्न मिल्यो। अब हजुरहरूलाई मैले सोधेँ भने यो मिठो रमाइलो बिदा पाउनलाई अघि हामीले ड्र्याग एन्ड ड्रप गर्ने त हो नि यसलाई त, होइन र? यो मिठोलाई तानेर यहाँ लगेर राख्ने हो, अनि रमाइलोलाई त्यहीँ लगेर राख्ने हो। मैले अब म फेरि ब्याक एडिटमै फर्किन्छु है त। यो एडिटमा फर्केँ यसरी नै मैले त्यो हेर्न दियो के उसले मलाई। अहिले कमान्ड फर्ममै आइरहेछ। अब हेर्नु त हजुरहरूले, अब अघि हामीले ड्र्याग एन्ड ड्रप गरे जस्तै हो सेम। मैले मिठोलाई यसरी एरिया यसरी चुज गर्ने, रमाइलोलाई पनि यसै गरी बक्सभित्र हाल्ने, यसरी बिदालाई पनि यसरी बक्सभित्र हाल्ने, पाहुनालाई पनि यसै गरी यसरी बक्समा हाल्ने, यो राम्रालाई पनि बक्समा हाल्ने। यो हामीले कमान्ड लेख्नलाई बनाएको है, हजुरले यसरी बुझ्नु होला। अब यो चाडपर्वमा पनि त मैले त यहाँ एउटा बक्स चाहियो नि, यहाँ लगेर राख्नलाई यसरी बक्स बनाउने। हेर्नु त हजुरले यसरी बक्स बनाइरहेको छु, मैले केही गरेको छैन। यसरी बक्स बनाएको छु, यसरी बक्स बनाएको छु, यसरी बक्स बनाएको छु। अहिले अब मसँग अब कमान्ड लेख्न मिल्ने ठाउँमा छ। हजुरले हेर्नु त, मैले अघि भनेअनुसारै ड्र्याग गर्ने हो नि त, DRAG drag, drag number 1 लेखौँ। रमाइलोलाई यो तान्ने 2 नम्बरमा पर्छ भनेको है, ड्र्याग 2 भनेको। बिदालाई ड्र्याग नम्बर 3 मा लैजाउँ, यो 3 नम्बरमा तान्ने हो। यो ड्र्याग चाहिँ 4 नम्बर ड्र्याग हो, यो ड्र्याग यो तान्ने चाहिँ मेरो 5 नम्बर हो होइन। हजुरले यो बुझ्दै हुनुहुन्छ नि ड्र्याग। अब मैले यो चाडपर्वमा कुन मिल्छ त्यहाँ पो लाने हो त। चाडपर्व के हुन्छ हजुरहरूले भन्दा यो रमाइलो होला डप्सन। मुख्य चाडमा विद्यालय बिदा हुन्छ भने मैले लु DROP drop गर्ने हो 3 नम्बर लगेर। यो बिदा भनेको त्यहाँ जाने हो नि त। यो ड्र्याग चाहिँ 3 नम्बरको ड्र्याग तानेर यहाँ लगेर छोड भनेको मैले कमान्डमा सजिलो गरी। चाडपर्वमा हामी कस्ता लुगा लाउँछौँ भन्दा राम्रा लुगा लाउँछौँ भने DROP drop, यो राम्रा लुगा भनेको 5 नम्बरमा छ ड्र्यागमा, 5 नम्बरमा लगेर छोडिदिए भनेको मैले यसरी यसलाई। चाडपर्वमा को आउनुहुन्छ भन्दा पाहुना आउनुहुन्छ भने 4 नम्बरमा छ नि त त्यो, भनेपछि ड्रप गरेर मैले हजुरहरूले यहाँ 4 नम्बर लेख्नुभयो भने अब यो पाहुना त्यहाँ लगेर राख्न मिल्यो, यसले लान्छ। हामी चाडपर्वमा के खान्छौँ भन्दा मिठो खान्छौँ भने मिठो भनेको ड्र्यागमा 1 मा छ भने हामीले DROP drop colon 1 गरिदिनु पर्यो। 1 3 4 5 भन्ने बित्तिकै यो अटोमेटिकली DROP drop 2 हो नि त। हेर्नु त, यति भएपछि हाम्रो अब यो वर्कसिटको कमान्डहरू सकियो। अब कमान्ड सकिएपछि मैले अहिले म यहाँनिर एडिटमा छु, हजुरहरूले हेर्नुहुँदा। अब म यसलाई फेरि प्रिभ्यूमा गएर हेर्छु मैले बनाएको ठिक भयो कि भएन। म प्रिभ्यूमा गएर क्लिक गरेँ, यो प्रिभ्यू मोडमा यसले मलाई खेल्न दिन्छ। जस्तो जमरा र टिका, दर खाने तिज, नदीमा छठ, रङ खेल्ने होली, ईद, उँधौली भयो, टिक लाएँ मैले। चाडपर्वमा रमाइलो हुन्छ, मुख्य चाडमा विद्यालय बिदा हुन्छ। यसरी चाडपर्वमा राम्रा लुगा लाउँछौँ, मिठो, यो चाहिँ चाडपर्वमा मिठो आउनुहुन्छ अरे, मिठो खान्छौँ, पाहुना आउनुहुन्छ होला, यसरी ड्र्याग गरेर लगेर हेरेँ। यो मैले बनाएको वर्कसिटको टेस्टिङ गरिरहेको हो है। हजुरहरूले यसलाई यसरी बुझौँ। फिनिस गरेर हेर्छु मैले। यो हजुरहरूले यहाँ उत्तरमै थाहा पाउनुहुन्छ। यो बिग्रियो भने यो रातो भएर आउँछ, यस्तो आउँदैन। अहिले हेर्नु त हरियो घेरा छ नि है, हेर्नु त यो मैले गरेको कुरा मिल्यो। मैले यसको टेस्टिङ पनि गरेँ। अब कन्टेन्ट पहिले जेपिजीमा बनाएँ अथवा पिडिएफमा बनाएँ अथवा वर्डमा बनाएँ। म फेरि ब्याक एडिटमा फर्किएँ यहाँ होइन। अब यति गरेपछि अब मैले यो मेरो वर्कसिट चाहिँ विद्यार्थीलाई दिन योग्य भयो। अब मेरो वर्कसिट मैले टेस्टिङ पनि गरेँ क्या, मेरो वर्कसिट अब विद्यार्थीलाई दिन मिल्छ भनेर मैले टेस्टिङ गरिसके पछाडि एडिट हो, प्रिभ्यू गरेँ। अब मैले सेभ गर्नुपर्छ यसलाई, मैले सेभ गरेको छैन। अब मैले सेभ गर्छु। हजुरले यहाँनिर पनि ध्यान दिएर हेर्नु होला है। उताबाट नक्सा तानेर ल्याएपछि एडिटमा खुल्छ, अनि बनाइसकेर प्रिभ्यूमा हेर्ने, प्रिभ्यूमा हेरेपछि अनि सेभ गर्ने, सेभ गरेपछि यस I want to सेयरमा क्लिक गर्ने। यसरी यो भएपछि यसले टाइटलहरू राख्ने दिन्छ, भाषा कुन हो राख्न दिन्छ, कुन बच्चालाई हो, कुन उमेर समूहलाई हो, कुन कक्षालाई हो, मेन कन्टेन्ट के हो, उनीहरूको एज रेन्ज के हो भनेर मलाई सोध्छ। अब यो यसलाई सार्वजनिक बनाउन खोजिरहेको छु मैले। यसलाई मैले सार्वजनिक बनाउने बेलामा यसको टाइटल के हो यसको हाम्रो भने हजुरहरूले भन्नु त, यसको टाइटल युनिकोडमै लेख्न पनि मिल्छ। हाम्रो यसको टाइटल के थियो भने हाम्रा चाडबाड होला है, मैले सम्झेसम्म, अथवा यसलाई यसरी बुझौँ, चाड बाड गरौँ होइन, लु मानौँ। ल्याङ्ग्वेज चाहिँ यो केमा छ हाम्रो भने नेपाली, सरी यहीँबाट छान्ने है नेपाली। स्कुलको सब्जेक्ट के हो हजुरहरूले बुझ्नुहोस्, हाम्रो सेरो फेरो हो। यो क्लास 1 र 2 लाई राखिदिएँ मैले अहिले। मेन कन्टेन्ट चाहिँ our festival चाहिँ नेपालीमा राख हुन्थ्यो, मैले अङ्ग्रेजीमा राख्दै ल। एज रेन्ज चाहिँ हामीले 6 देखि लो 8 वर्षको मानिदिउँ। अनि यसलाई चाहिँ अरू के लेख्नुपर्छ हजुरले लेख्न मिल्छ। मैले अहिले it is useful मात्रै लेखिदिइरहेको छु है, मैले यसमा केही गरेको छुइनँ। मैले सेभ गरेँ यसलाई, हजुरले हेर्नु त। अब सेभ गरिसकेपछि बल्ल अब यो ओपन वर्कसिट गर्ने यसरी। अब हजुरहरूले त्यो पछाडि अर्को एउटा टिप्नुपर्छ है, यहाँबाट यो लिङ्कलाई कपी गर्ने, सेयर गर्नलाई लिङ्कलाई मैले कपी गरेँ, यसरी कपी गर्ने, लिङ्क कपी भयो। अब लिङ्क कपी भएपछि मैले कहाँ लगेर सेयर गर्ने हो, सरी मैले हजुरहरूसँग च्याट बोर्डमा, च्याट बक्समै सेयर गरेको छु, त्यो लिङ्क हजुरहरूकोमा यहाँ आयो यसरी। अब यति भएपछि हामीले जसले गर्नुहुन्छ उहाँहरूले गरेपछि अब हजुरहरूलाई यहाँ मैले अब यो खेल्ने भयो नि त, हेर्नु त अब खेल्ने, अब यसमा मैले मेरै नाम लेखेर म खेलेर पनि देखाउँछु। यो फेरि पुरुषोत्तम गौतम म भने दसैँ दरखाने दिन तिज छठ अनि उँधौली गरेँ म। मुख्य चाडमा रमाइलो हुन्छ, चाडपर्व बिदा हुन्छ, चाडपर्वमा राम्रा लुगा लाउँछौँ, चाडपर्वमा पाहुना आउनुहुन्छ, तानिरहेको छु है, मैले केही गरेको छैन। अब फिनिस गरेँ मैले भने हेर्नु त यसले मलाई के सोधिरहेछ, एउटा चेक my answers भनेर भनिरहेछ, अर्को चाहिँ email my answers to my teacher भनिरहेछ। बच्चालाई इमेल दिएर मलाई पठाऊ भन्नुभयो भने हजुरले पाउनुहुन्छ, सबै हेर्न मिलो। होइन उहाँले चेक गरेर मलाई स्न्यापसट पठाउनुहोस् भन्नुहुन्छ भने यसले त्यो चेक गरेर स्न्यापसट पठाउँछ, पठाउने आफूले पठाउने स्न्यापसट चाहिँ यसले चेक गरिदिन्छ। मैले इमेलमा पठाएँ भने इमेल टिचरको इमेल हाल भन्छ, यहाँ अलिकति डिस्क्रिप्सन भर्नुपर्छ क्या त्यहाँ। अनि मैले चेक my answer गरेँ भने यहाँ यो यहाँनिर मैले अघि दुईवटा मिस्टेक भएको छ नि त, यहाँ यो बिदा यहाँ हुन्थ्यो, यो यहाँ हुन्थ्यो नि त। यी हेर्नु त, अब यसरी कुन बच्चाले खेल्नु भएको, कति क्लासको त्यो पनि आयो। यो यसरी एउटा वर्कसिट बन्यो। यहाँ आज हामीले जम्मा तीनवटा कमान्ड गरिरहेछौँ। एउटा टिकवाला कमान्ड छ, एउटा ड्र्याग एन्ड ड्रप कमान्ड छ। यो दुईटा हामीले दुईटा कमान्ड युज गरिरहेछौँ आज यसमा चाहिँ। अनि यो हामीले धेरै कुराहरू यसमा गर्न मिल्छ। यसमा म हजुरहरूलाई यहाँबाट फेरि पनि अब यो लाइभ वर्कसिटमा गएर हजुरहरूले यो ट्युटोरियल गरेर हेर्नुपर्छ है। अब मैले सबै कमान्ड यहाँ गर्न सम्भव छैन, त्यो गर्न सकिन्न। मैले यहाँ हजुरहरूले हेर्नुभयो भने यो ट्युटोरियलमा ट्रिक गरेपछि टिक गर्नुभयो भने हजुरहरूलाई एक एक कुरा यहाँ ड्र्याग एन्ड ड्रप कसरी गर्ने यसले सबै कुरा सिकाएको छ। यी मल्टिपल चोइस एन्सरलाई कसरी गर्ने, कुनलाई सही कुनलाई गलतमा, जोइन विथ एरोस पेन्सिलले जोड्ने कसरी बनाउने, यसरी सबै ड्र्याग एन्ड ड्रप कसरी गर्ने सबै कुरा यहाँभित्र छ। हजुरहरूलाई मैले एकदम आफूले बनाएर देखाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ कि भनेर एक दुईवटा मैले गरेर देखाएँ। हजुरहरूले यो गर्नलाई फर्दर अलिकति गर्नुभयो भने अभ्यास गर्न मिल्छ। पहिले कन्टेन्ट रेडी गर्नुभयो भने होइन हामी त सर म त गर्न मन लाग्यो भन्नुभयो भने 7 बजे पछाडिको समय होइन हजुरहरू जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। साँझ चाहिँ होइन, दिउँसो त म 3 बजेसम्म अनलाइन क्लासमा हुन्छु। यो लाइभ वर्कसिट चाहिँ यसरी गरिन्छ। यसलाई हामीले अब यसलाई चाहिँ दक्षता हासिल गर्न हामीले अझै मजाले जानुपर्छ है।
एकदमै धेरै गर्नका लागि अभ्यास गरिरहनुपर्छ। हामीलाई कन्टेन्ट, हामीसँग कन्टेन्ट भइहाल्छ, हामीलाई गाह्रो हुन्न। यहाँ काम गर्नलाई चाहिँ पहिले बेसिक एउटा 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 कमान्डमा मात्रै काम गर्ने, सबै नगर्ने क्या। टिकको गऱ्यो भने अर्को नगर्ने होइन, म्याच गऱ्यो भने अर्को नगर्ने, एउटा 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 गर्ने क्या। ड्र्याग एन्ड ड्रप गर्ने एकचोटि सबै खालको कन्टेन्टलाई ड्र्याग एन्ड ड्रपमा कसरी ल्याउन सक्छु मेरो विषयवस्तुलाई भनेर त्यो चाहिँ दिमाग चलायो भने सहज हुन्छ। त्यति गरौँ। यो चाहिँ मैले लाइभ वर्कसिटलाई चाहिँ, लाइभ वर्कसिटको सेसन चाहिँ मैले यतिमै सकाएँ। म अलिकति थोरै टिचर साथीहरूसँग
सर च्याटमा क्वेसन आएको छ, साथीहरूको अलिअलि जिज्ञासा चाहिँ एन्सर दिने कि।
म हेर्छु म्याम, म हेर्छु म्याम, त्यसमा चाहिँ अलिकति है। म्याथको लागि के हुन्छ,
एउटा क्वेसन सोध्नु मन लाग्यो।
पढ्दै जान्छ म्याम। म्याथको लागि के हुन्छ भन्नुहुन्छ, म्याथका लागि पनि यो तपाईँले म्याथमा के अरे नम्बर नेम लेख्नेदेखि लिएर जे जे गर्न सक्नुहुन्छ हजुरहरूले यसमा धेरै कुरा म्याथको पनि यहाँ गर्न मिल्छ। नेम टाइप गर्न बनाउन चाहिँ कसरी बनाउने, यसलाई केही नगर्ने, त्यो प्लसलाई तानेर कति एरियामा नाम लेख्ने बनाउने, कभर गर्ने र त्यो रेक्टेङ्गल बनाउने, छोडिदिने, केही नगर्ने, त्यहाँ केही कमान्ड लेख्नु पर्दैन है। मैले त्यो पनि दिएँ। यो अफलाइन हुँदैन, यो अनलाइनै हो। हजुरहरूले यसलाई अनलाइनमा बनाएर अफलाइनमा पिडिएफमा डाउनलोड गर्ने यो पेइङ भर्सनमा सम्भव होला, हाम्रो फ्री भर्सनमा नहोला जस्तो लाग्यो। साइन इन गर्न हजुरले लाइभ वर्कसिटमा मैले दिएको लिङ्कमा गएर गर्नुभयो भने त्यहाँ साइन अप गर्ने ठाउँ आउँछ, हजुरले रजिस्टर गर्नुपर्छ होला त्यहाँ है। अनि रजिस्टर गर्नुभयो भने हुन्छ। अर्को कुरा, विद्यार्थीले पनि चलाउन जानेको हुनु, विद्यार्थीले चलाउन जान्नलाई उहाँहरूले त टिक गर भने हुन्छ, टिकै गर्ने हो, खाली ठाउँमा तानेर छोड भन्ने लेखिदिने माथि टाउकोमा, त्यही इन्स्ट्रक्सनले भइहाल्छ, अरू केही गर्नु पर्दैन। अर्को कुरा म एकछिन है, कन्टेन्ट आफै एकछिन सरेको सरे गर्छ। यो एप फ्री हो सर, यो अनलाइनमै गर्ने हो हजुर है। अर्को कुरा भनेको आइडी चेन्ज भएकोले पख्नु है हजुरको, म यो सरिरहेकोले मलाई गाह्रो भइरहेको छ देख्नलाई। साइन इन कसरी गर्ने भनेको त्यही लाइभ वर्कसिटमा जाने, त्यहाँ रजिस्टर गर्ने हो। अनि अर्को कुरा भनेको अफलाइन हुने कुरा मैले यसबाट कतिवटा पेइङ भर्सनमा चाहिँ पिडिएफ डाउनलोड गर्न दिन्छ, अरूले बनाएको वर्कसिट डाउनलोड गर्न पनि दिन्छ, यसमा अरूले बनाएको त्यहाँ पिडिएफ बनाउन दिएको हुन्छ। यो फ्री हो, हजुरहरूलाई पैसा लाग्दैन। अर्को कुरा चाहिँ म नेम टाइप गर्नु भइहाल्यो, म्याथको लागि पनि भइहाल्छ। कन्टेन्ट हामीले आफै बनाएर तयार गर्ने हो, पिडिएफमा कि जेपिजीमा कन्भर्ट गर्ने हो। हामीले कन्टेन्ट बनाउने वर्डमा, वर्डलाई पिडिएफमा, पिडिएफलाई इमेजमा लाने, अथवा त्यो पिडिएफको पेज सेग्रिगेट गर्ने, टुक्रा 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 पार्ने, आफूलाई चाहिने चाहिने भइहाल्छ। नेट चाहिन्छ होइन। अनि यो आज मैले एकदमै इन्ट्रोडक्टरी सेसन हो है यो लाइभ वर्कसिटको, यसमा थुप्रो गर्न मिल्छ, अझै धेरै कुरा गर्न मिल्छ, बच्चाहरूको ग्रुपको वर्कसिटहरू राख्न मिल्छ, बच्चालाई रजिस्टर गरेर लिङ्क पठाउन मिल्छ, त्यो धेरै कुरा गर्न मिल्छ। म त्यो सबै यसमा गर्न मिल्दैन, सकिँदैन। अनि नेम टाइप गर्न अरू केही क्वेसनहरू हजुरले हेर्नु त,
सर मोबाइलबाट मिल्छ कि मिल्दैन भनेर सोधिरहनु भएको छ।
मोबाइलबाट पनि यो मिल्नुपर्ने हो। यसलाई लाइभ वर्कसिट बनाउन मैले मोबाइलबाट ट्राई गरेको छैन, यसलाई हजुरले एकचोटि ट्राई गर्नुभयो भने हेर्न सक्नुहुन्छ। यसमा लाइभ वर्कसिटमा दिनुपर्ने हो जस्तो लाग्छ मलाई।
बच्चाले चाहिँ सबमिट गर्न सक्छ नि त सर मोबाइलबाट, सबैको ल्यापटप त हुँदैन।
हजुरहरूलाई मेरो बच्चाले सबमिट गरेको मैले देखाएँ भने छक्क पर्नुहुन्छ, कति गरेका छन्, कति धेरै छन्। मैले त लाइभ स्कुल सकेर लाइभ वर्कसिटमै काम गरेको म्याम। मैले अरू बच्चाहरूलाई इङ्गेज राख्नलाई पनि त्यो लाइभ वर्कसिटमा नर्सरीदेखि एटसम्मको बच्चाहरूलाई वर्कसिट प्रयोग गऱ्यौँ हामीले, टिचरहरूलाई सिकाएर टिचरहरूले खोजेर दिने, बनाउन मैले सिकाएको छैन किनभने सबैसँग ल्यापटप नभएर। अब यो ल्यापटप टिचरहरूलाई पनि ल्यापटप किनिदिनलाई मैले उहाँहरूसँग 11जनालाई ल्यापटप किनिदिने प्लानमा एक वर्षको तलब एक वर्षभित्रमा काटिने गरी प्लान गरेर डाटा लिइसकेको छु। अब एक दुई दिनमा ल्यापटप किनिदिएपछि यो सबै बनाउन पनि सिकाउँछु भन्ने प्लान गरेको छु मैले स्कुललाई कन्भिन्स गरेर म्यानेजमेन्टलाई।
अनि एन्सर चाहिँ लेख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
अनि कस्तो एन्सर लेख्न भनेको
सर्ट एन्सर, सर्ट क्वेसन एन्सरहरू।
जति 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 लेख्न मिल्छ हजुरहरूले, जति लेख्न मिल्छ, तर एन्सरको चाहिँ त्यो एन्सरको पोर्सनलाई चाहिँ यसले ग्रेडिङ मार्किङ गर्दैन, लेखेको एन्सर लिन्छ, अरूतिर गरेकोलाई ग्रेडिङ गरेर गरिदिन्छ, लेखाउन मिल्छ। त्यो त झन् सजिलै भइहाल्यो, बक्स बनाउने हो, क्वेसन बनाउने हो, बक्स छोडिदिने हो, नाम लेख्न जस्तै त्यस्तै हो, त्यसमा केही गर्नु पर्दैन। अब यो मैले
त्यसको कमान्डहरू के के होला सर भनेर भन्नुभएको छ।
हो त्यो कमान्डहरू मैले अघि नै ट्युटोरियलमा गएर सबै हेर्न मिल्छ, त्यहाँ एक एक कुरा त्यसले लिखित देखाएको छ। मैले त्यो कमान्ड भन्नुभन्दा ट्युटोरियलमा गएर हेर्नुभयो भने सबै कमान्ड छ त्यहाँभित्र। तर हामी सबै कमान्ड एकैचोटि जान्ने भएर दक्ष हुन्छ भनेर लाग्यौँ भने झन्झट हुन्छ। एउटा कमान्ड हेर्ने, त्यही कमान्डको एउटा क्वेसन बनाउने र प्र्याक्टिस गर्ने क्या, बल्कमा होइन पार्टमा गर्ने क्या, होलमा होइन पार्टमा गर्दै जानुपर्छ। त्यही सबै कुरा त्यहाँ A to Z कमान्डहरू त्यसले सिकाइरहेछ हामीलाई, सबै कमान्डहरू सबै स्मल लेटरमा त्यही हजुरले हेर्नुभयो भने थाहा हुन्छ, मैले भनिरहनु पर्दैन एकदमै होइन। त्यो भएर हजुरले त्यसलाई हेर्नुभयो भने सहज हुन्छ होइन। अनि यसलाई चाहिँ कस्तो भन्नुहुन्छ भने यो एउटा थोरै अलिकति सेसनमा अलिक गाह्रो हुन्छ क्या, किनभने यसमा एक एक गर्दै पार्ट पार्टमा यो एउटा यो एउटा यो एउटा गर्दै जतिवटा भेराइटी छन् ती भेराइटीमा काम गर्न सक्यो भने चाहिँ एकदमै मजाले गर्न मिल्छ। अनि त्यसमा भनेको हतारिनु पनि पर्दैन, बिस्तारै एउटा एउटा पार्टमा गऱ्यो भने हुन्छ होइन। अरू केही म्याम म अगाडि बढौँ अर्कोमा कि म अलिक स्लो गर्ने प्रयत्न गर्छु?
हुन्छ सर।